त्यो भिजिट भिसाको अनुसन्धान गर्नेको नेतृत्वदायी भूमिकामा म नै थिएँ र तत्कालीन अवस्थामा म डिएसपी थिएँ। को अनुसन्धान गर्दै जाँदा भिजिट भिसाको नाममा जुन किसिमको ठुलो मात्रामा चाहिँ मानव तस्करी देखियो।
त्रिभुवन विमानस्थलमा रहेको अध्यागमन विभाग र गृह मन्त्रालय चाहिँ कर्मचारीहरूको सेटिङमा नै यो भिजिट भिसाको नाममा या त्यसमा तोकेको मापदण्डमा यो अवैध रूपमा मानव तस्कर भइरहेको भन्ने नै हो निष्कर्ष चाहिँ।
हाम्रो निष्कर्ष त्यही थियो। पाँच थरीको मिलोमतोमा चाहिँ मानव तस्करी चाहिँ भएको चाहिँ हामीले हाम्रो अनुसन्धानबाट त्यो त्यस्तो देखिन्थ्यो।
थ्रेट त त्यत्तिकै थियो होला नि त्यसको पनि।
मलाई थ्रेट दिने अहिले हिरासतमा हुनुहुन्छ, त मैले के खोजेको भनेर त्योसम्मको धम्की।
त्यहाँ त करोडौँको चलखेल भएको त देखिहाल्यो।
अनि दिनमा त्यहाँ अध्यागमनका अधिकारी कस्ता खटिन्थे भन्दा जो चाहिँ ट्रेड युनियनसँग सत्तारूढ दलका उसमा आबद्धता हुन्थ्यो त्यस्ता यस्ता व्यक्तिहरू चाहिँ त्यहाँ खटिएको देखिन्थ्यो।
दिनमा बालेन सरकारले वाह यो चाहिँ राम्रो गरेछ भन्ने तपाईँलाई के लागेको छ?
समग्रमा रूपमा भन्दाखेरि चाहिँ यो सरकार चाहिँ सही ट्र्याकमै गएको मलाई लाग्छ। भने आम जनताले अब चाहिँदैन भनेको ट्रेड युनियन, विद्यार्थी युनियन चाहिँ अहिले खारेज भएको अवस्था छ।
तपाईँ आशावादी चाहिँ हुनुहुन्छ मुलुकमा सुशासन र अपराध नियन्त्रणमा यो बालेन सरकार या रासोपाले बनाएको सरकार सफल हुनेछ भन्नेमा?
यो सरकारलाई असफल हुने एक त छुट्टै छैन।
यो वैदेशिक रोजगार पनि असुरक्षित भयो, यो व्यवस्थित हुन सकेन भन्ने छ।
राष्ट्रिय स्वतन्त्र पार्टी यो रूपमा जित्नको लागि चाहिँ वैदेशिक रोजगारमा गएका युवाहरूको ठुलो योगदान भएको कारणले यो चाहिँ फेरि रेमिटेन्सले पनि धानेको मुलुक भएको हुनाले यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकमा सुशासन कायम गर्न र अपराध नियन्त्रणमा बालेन सरकारको ध्यान र प्रभावकारिता कति भन्ने सवालमा आज हामी केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। विगतमा संसदमा यो भिजिट भिसाको नाममा मानव तस्कर भएको विषयले निकै तात्ने गर्थ्यो, तर यसपटकको संसदमा त्यस्तो आवाज खासै सुनिएको छैन। विगतमा रासोपाले यो विषयलाई उठान गर्दा अध्यागमन विभागदेखि गृहमन्त्रीसम्मको कुर्सी हल्लिएको अवस्था थियो र त्यति बेला प्रहरीको अनुसन्धानले भिजिट भिसाको नाममा भएको मानव तस्करीको उजागर गर्दा, त्यसको पर्दाफास गर्दा दैनिक 200 जना अवैध रूपमा तस्करलाई पैसा बुझाएर, त्यो पनि अवैध रूपमा पैसा बुझाएर विदेशी नै गरेको भन्ने कुरा प्रहरीको अनुसन्धानले सार्वजनिक गर्यो। त्यो घटना सार्वजनिक हुँदै गर्दा र अनुसन्धान गर्दै जाँदा गृहमन्त्रीसम्म तानिने अवस्था आयो। तत्कालीन अवस्थामा प्रहरीको अनुसन्धानले यो देखायो कि अध्यागमनको कर्मचारी र गृह मन्त्रालयको कर्मचारी नै मिलेमतोमा त्यसरी तस्करी हुँदा भन्ने अनुसन्धानले पुष्टि भएपछि तत्कालीन अध्यागमन विभागका प्रमुख तीर्थराज भट्टराई नै पक्राउ परेको अवस्था थियो। रासोपाले संसदभित्र जोरदार रूपमा यो आवाज उठाउँदा लामो समय संसद अवरुद्ध समेत भयो। तर त्यति बेला प्रतिपक्षीको रूपमा रहँदा आवाज उठाएको रासोपा यति बेला दुई तिहाई नजिकको जनादेश प्राप्त सत्तारूढ दल बनेको छ र रासोपाको बालेन सरकार बनेको छ। बालेन सरकारले अब त्यति बेलाको त्यो जघन्य रूपमा देखिएको भिजिट भिसाको नाममा भइरहेको मानव तस्करलाई अब थप खोतल्ने र थप कारवाही गर्नेतर्फ के ध्यान दिएको छ या समाजमा घटिरहेको अपराधलाई नियन्त्रण गर्न अब के गर्नुपर्छ भन्ने लगायतमा पनि बालेन सरकार र गृह मन्त्रालय र सिङ्गो सरकारको अनि 182 जना सांसद जितिरहेको रासोपाका सांसदहरूको ध्यान र भूमिका कस्तो देखिन्छ, हामी यिनै सेरोफेरोमा आज ओझेलमा परेको त्यो भिजिट भिसा प्रकरणलाई खोतल्ने प्रयास गर्नेछौँ। प्रसङ्ग अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा विगतका गृहमन्त्री र उपप्रधानमन्त्री भइसकेका व्यक्तिहरूलाई 3 वर्षपछि अदालतले कारवाहीको सजाय सुनाएको सन्दर्भमा हामी लुकेर रहेको या ओझेलमा परेको भिजिट भिसा प्रकरण, रातो पासपोर्ट प्रकरणलाई उजागर गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना सांसद हुनुहुन्छ। हामीसँग गोविन्द पन्थी हुनुहुन्छ। उहाँ गुल्मी जिल्ला क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुनुहुन्छ। 30 वर्षसम्म नेपाल प्रहरीको सेवामा उहाँको योगदान रहेको देखिन्छ। उहाँ नै डिएसपी हुँदा उहाँको नेतृत्वमा अनुसन्धान गर्दा भिजिट भिसा प्रकरणमा मानव तस्कर भइरहेको त्यो पर्दाफास भएको थियो, त्यो घटना उजागर भएको थियो। त्यो प्रकरणमा गृहमन्त्री नै सोझिने अवस्था आइसकेपछि उहाँको तत्कालीन अवस्थामा सरुवा हुँदा यो विषय तुइयो अहिलेसम्म गुपचुप रहेको छ। अहिले सांसदको रूपमा, सत्तारूढ दलको रूपमा उहाँ संसदमा भइरहँदा यो विषय अब लेखा समितिमा कसरी प्रवेश गर्छ, अनुसन्धानमा अड्किएका फाइलहरू कसरी खुल्छन् भन्ने सवालमा पनि उहाँ लेखा समितिको सदस्य पनि भएको कारणले हामी यी विषयहरूलाई सुशासनसँग जोडेर, बालेन सरकारको प्रभावकारितासँग जोडेर थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
एकदम खुसी लागेको छ तपाईँ जस्तो एकजना काबिल प्रहरी अधिकृत, पूर्व प्रहरी अधिकृतसँग आज सांसदको रूपमा संवाद गर्न पाउँदा।
धन्यवाद।
अब जनसेवा श्री पदक पनि प्राप्त गरेको, मानव बेचबिखनमा अभियानमा सक्रिय हुँदा अन्तर्राष्ट्रिय अवार्ड पनि प्राप्त गरेको तपाईँलाई संसदले सांसदको रूपमा पाएको छ, हामी पनि खुसी छौँ। पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री भएकाहरूलाई 3 वर्षपछि अदालतले दोषी ठहर गर्दै सजायको अवधि पनि सुनाएको छ। यो प्रकरणलाई कसरी हेर्नुहुन्छ?
अब यो संयोग भनौँ, अब त्यो अनुसन्धान भुटान शरणार्थी काण्डको अनुसन्धान हुने बेलामा म पनि त्यही कार्यालयमा भएर एउटा अनुसन्धानकै भूमिकामा केही न केही भूमिकामा रहेको सन्दर्भमा अहिले चाहिँ आफू नै कुनै न कुनै हिसाबले संलग्न भएको अनुसन्धानले चाहिँ एक हिसाबले सफलता प्राप्त गर्दा चाहिँ मलाई चाहिँ खुसी लागेको छ। र कानुन भनेको सबैलाई समान लागू हुन्छ भन्नेको चाहिँ जुन अहिलेको अदालती निर्णयबाट चाहिँ यसको पुष्टि भएको छ।
3 वर्ष लाग्यो नि, लाग्न पर्ने समय हो।
अब यो त तपाईँ हामीले यो नेपालको कानुनी प्रक्रियामा जानुपर्ने हुन्छ हैन। नेपालमा चाहिँ न्याय पाउन अनुसन्धान प्रक्रिया, फैसला प्रक्रियाहरू त्यति सहज सरल किसिमका छैनन्, जसले गर्दा यो 3 वर्ष भनेको पनि यो छिटै मानौँ।
कसरी हामी यो कल्पना गर्न सक्छौँ गृह मन्त्रालयभित्र, त्यो पनि सिंहदरबारभित्रै बसेर नेपालीलाई यो भुटानी बनाएर, नक्कली भुटानी बनाएर अमेरिका या विदेश पठाइने?
त्यो चाहिँ जनताले, वास्तवमा जनताले सुशासनमा कानुन सबैलाई लागू हुन्छ समान रूपमा भन्ने जुन सन्दर्भको जुन अपेक्षा हो र जुन चाहिँ प्रत्यक्ष रूपमा जनताले अनुभूत गर्न नसकिरहेको सन्दर्भमा हामी यस्ता अफिसरहरू त्यहाँ पनि भएको र त्यही काण्डले अहिले जुन विगतका पुराना दलहरू जुन यो रूपमा पतनको अवस्थामा पुगे, त्यो पनि यो एउटा भुटान शरणार्थीको काण्ड पनि एउटा मुख्य कम्पोनेन्ट नै थियो, जसले गर्दा चाहिँ त्यही भुटानी शरणार्थी काण्डमा चाहिँ पुराना दलका नेतृत्ववर्ग जोडिने अवस्था सिर्जना भएपछि रातारात सरकार बदलिएर तत्कालीन अवस्थामा हाम्रै अहिले पार्टी सभापति रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो भने चाहिँ पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँहरूको सरकार चाहिँ त्यही अनुसन्धान गर्ने क्रममै कोही एउटा व्यक्ति जब पक्राउ परे अनि त्यसबाट अनुसन्धान हुँदै गर्दा रातारात समीकरण बदलिएर नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको अवस्था थियो। भनेपछि त्यसले त्यो नै एउटा मुख्य पुराना दलहरूलाई चाहिँ एउटा राम्रो सबक नेपाली जनताले एकदमै नेपाली जनता चाहिँ गहिरो गरी यहाँका राजनीतिक दलहरूको बारेमा चाहिँ उहाँले चाहिँ नबोले पनि जनताले बोल्ने त मतदान मार्फत हो, उहाँले चाहिँ एकदमै अध्ययन गरेर सबै व्यथिति विसङ्गतिहरू चाहिँ गहिरो गरी मनन गरेर अध्ययन गरिराख्नु भएको देखिन्छ, जसले गर्दा चाहिँ पछि जेनजी आन्दोलन हुँदै अब अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ करिब 2/3 बहुमतमा आएर जब हामी चाहिँ करिब करिब राजनीतिमा पनि आबद्ध नभएका व्यक्तिहरू चाहिँ गएर यी यस्ता मान्छे जो चाहिँ हिजो विगतका दिनहरूमा चाहिँ साँच्चीकै व्यावसायिक हिसाबले चाहिँ भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्न एक हिसाबले निर्भीक र निडर भएर काम गरेका थिए, यस्ता व्यक्तिहरूलाई चाहिँ संसदमा पठायो भने त्यस्ता कानुन बन्ने छन् र ती फाइलहरू खुल्ने छन् र आउँदा दिनहरूमा चाहिँ साँच्चीकै एउटा सिस्टमको विकास हुनेछ भन्ने जनताले अपेक्षा गरे अनुसार नै हामी निर्वाचित भएको रूपमा मैले बुझ्छु।
भनेपछि यो कङ्ग्रेस एमाले या त्यति बेलाको माओवादी, अहिलेको नेकपा, यिनीहरू यो सानो सङ्ख्यामा खुम्चिनु पनि यो नक्कली भुटानी शरणार्थी या भिजिट भिसाको नाममा भइरहने मानव तस्करी पनि एउटा कारक चाहिँ मान्न सकिन्छ।
एक्ज्याक्टली, किनभने त्यतिखेर मैले तपाईँले भिजिट भिसाको प्रसङ्ग उठाइहाल्नुभयो, त्यो भिजिट भिसाको अनुसन्धान गर्नेको नेतृत्वदायी भूमिकामा म नै थिएँ र तत्कालीन अवस्थामा म डिएसपी थिएँ उपत्यका प्रशासन कार्यालयमा, होइन। त्यतिखेर चाहिँ हामीले चाहिँ भिजिट भिसा को अनुसन्धान गर्दै जाँदा भिजिट भिसाको नाममा जुन किसिमको ठुलो मात्रामा चाहिँ मानव तस्करी देखियो र त्यसमा चाहिँ विभिन्न नक्कली डकुमेन्टहरू बनाएर राज्यका निकाय जो चाहिँ कानुन कार्यान्वयन गर्नुपर्ने, त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने, आफ्ना युवा विशेष गरी महिलाहरूलाई चाहिँ बेचिनबाट जोगाउनु पर्ने कर्तव्य भएका अधिकारीहरू नै त्यसमा इन्भल्भ भएको देखिसकेपछि हामीले नै त्यसलाई चाहिँ निर्भीक भएर एउटा चुनौतीको सामना गरेर, अब तपाईँ आफैले कल्पना गर्नुहोस्, एउटा पुलिसको डिएसपी कार्यरत रहिरहँदा गृह मन्त्रालयका अधिकारीहरूमाथि प्रश्न उठाएर अनि के अरे कानुनी दायरामा ल्याउनु कति चुनौतीपूर्ण थियो होला। र पनि हामीले चाहिँ के मनन गऱ्यौँ भन्दा कानुन भनेको सबैलाई समान लागू हुनुपर्छ र र कुनै न कुनै व्यक्तिले जोखिम नउठाएसम्म सुधार हुन सक्दैन भन्ने हिसाबले हामीले चाहिँ तत्कालीन अवस्थामा चाहिँ त्यसलाई उठायौँ र तत्कालीन सरकारले पनि सपोर्ट गर्यो भनौँ न। सपोर्ट गरेकै कारणले भिजिट भिसा उठ्यो। पछि चाहिँ अहिलेकै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2-2.5 महिना चाहिँ संसदमा नै ठुलो आन्दोलन गर्यो। किन भन्दा उच्च स्तरीय न्यायिक छानबिन आयोगको माग गर्दै, तर तत्कालीन अवस्थामा त्यो बनेन। किन बनेन भन्दा उहाँ सबै इन्भल्भ हुनुहुन्थ्यो होइन। त्यो बन्नु भनेको चाहिँ उहाँहरूले आफ्नो खुट्टा आफै बञ्चर हान्ने अवस्था हुने भएको कारणले त्यो नबनेको अवस्था थियो, जुन चाहिँ अब पछि पछि तपाईँलाई सुरुमा सुरुवात गर्दै जुन चाहिँ डिजी पक्राउ पर्नु, पछि पक्राउ पर्नु भएको, त्यो उहाँ चाहिँ अख्तियारको उसबाट पछि पक्राउ पर्नु भएको, तर त्यो सन्दर्भमा चाहिँ अनुसन्धान भएर चाहिँ भएको थियो।
भनेपछि रासोपा चाहिँ जति बेला विपक्षी दलमा थियो होइन, त्यति बेला चाहिँ यो भिजिट भिसा प्रकरणको अनुसन्धान चाहिँ तपाईँहरूले गरिरहनु भएको थियो। त्यो बेलामा चाहिँ त्यो संसदभित्र चाहिँ उहाँहरूले उठाउनु भयो होइन?
जब चाहिँ रासोपा को रवि लामिछाने हाम्रो पार्टी सभापति गृहमन्त्री हुँदै गर्दा तत्कालीन अवस्थामा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसकेपछि हामीले त्यो भिजिट भिसाको अनुसन्धान पहिला गरिसकेका क्रममै थियो। अनि त्यो एउटा निचोडमा पुग्ने क्रममा अनि उहाँ आइसकेपछि त्यसपछि चाहिँ त्यसले चाहिँ एउटा ऊ भयो। त्यसपछि पछि चाहिँ कतिपय करिब 41 जना ट्राभल एजेन्सी, अध्यागमन अधिकृतहरू होइन, अनि एयरलाइन्सका कर्मचारीहरू, केही सुरक्षाकर्मीहरू सहित 41 जनालाई हामीले मुद्दा पनि दायर गऱ्यौँ र त्यसको अनुसन्धान हुँदै गर्दा पछि चाहिँ विभिन्न राज्यका तपाईँ आफैलाई थाहा छ, किनभने राज्यमा के के भयो, के के व्यथितिहरू भयो, के के विसङ्गति भए, जसले गर्दा चाहिँ यो रूपमा यसै एकाएक आएको त होइन नि त, त्यो त घटनाक्रमले बिस्तारै त्यसको विकासक्रम हुँदै यहाँसम्म आएको।
हामी नक्कली भुटानी शरणार्थी प्रकरणको थियो, कानुनले छोड्दैन भन्ने कुरा यसले इङ्गित गर्छ भन्ने भयो। यो जुन छ नि, यो 4देखि 1 वर्ष, 1देखि 4 वर्षसम्म मात्रै छ नि, यो जघन्य भनिएको अपराध जसको सजाय भनेको 1देखि 4 नै हो।
अब
यो
त्यसमा विभिन्न जस्तै विभिन्न कम्पोनेन्टमा हिसाब गरेर गरेको छ होइन अदालतले। अब कृत्यमा भनेको छ, सङ्गठित अपराधमा भनेको छ, अनि ठगीमा भनेर त्यो सबै गरेर चाहिँ सबभन्दा बढी उनीहरूलाई 4 लाख चाहिँ 4 वर्ष र 40,000 जरिमाना, त्यसपछि 2 वर्ष र 20,000 र 1 वर्ष 10,000 भने त्यो अपराधको ग्राभिटी अनुसार कसैलाई मतियार कायम गरेको छ, कसैलाई चाहिँ मुख्य अभियुक्तको रूपमा करार गरेको छ। त्यसरी भएर त्यो अदालतले गरेको कुरालाई चाहिँ यो चाहिँ जायजै छ भन्ने बुझ्छु मैले।
हजुर, भनेपछि त्यो यो नक्कली भुटानी शरणार्थीमा को केसमा पनि तपाईँ चाहिँ अनुसन्धानमा संलग्नै हुनुहुन्थ्यो?
होइन, हामी अनुसन्धानमा थियो।
त्यो टिम नै थियो होइन?
त्यसमा चाहिँ मुख्य अनुसन्धान चाहिँ मनोज केसी र हुनुहुन्थ्यो उपत्यका अपराध अनुसन्धान कार्यालयमा, र उता चाहिँ अहिलेको वर्तमान आइजिपी दानबहादुर कार्की हुनुहुन्थ्यो।
ए
अनि उहाँहरू चाहिँ परिसरमा हुनुहुन्थ्यो, दानबहादुर कार्की आइजिपी साहब अहिलेको, र अहिलेको जुन एआइजी हुनुहुन्छ मनोज केसी, उहाँ चाहिँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा हुनुहुन्थ्यो। उहाँहरूको लिडिङमै हामी चाहिँ उहाँहरूको मातहतमै बसेर काम गरेका थियौँ।
हजुर, अब अहिले त पूर्व उप प्रधानमन्त्री एमालेका नेता टोपबहादुर रायमाझी, नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृहमन्त्रीका तत्कालीन सुरक्षा विज्ञ डाक्टर इन्द्रजित राई, गृह सचिव टेकनारायण पाण्डे लगायत होइन 16 जनालाई अहिले कानुनको कटघराले सजाय तोकेको छ। अब यस्तै चाहिँ हामी यो भिजिट भिसा प्रकरणमा अब चाहिँ प्रवेश गरौँ, जसको नेतृत्व अनुसन्धानको तपाईँले नै गर्नुभयो होइन? यो कति सालको कुरा?
यो 79 80 सालमा हामी चाहिँ यो चाहिँ 80 सालमा 80 आश्विन 19देखि कार्तिक 23 गतेसम्म हामीले चाहिँ खास चाहिँ एयरपोर्टबाट जब भिजिट भिसा मार्फत चाहिँ हाम्रा युवा युवतीहरूलाई चाहिँ वैदेशिक रोजगारीमा पठाइयो, जो चाहिँ भिजिट भिसा भनेको आफैमा घुम्न जाने भिसा हो, तर त्यो श्रम स्वीकृति लिएर जाने कामको लागि चाहिँ त्यो मानव तस्करीको रूपमा परेको भयो त्यो भिजिट भिसा चाहिँ।
80 सालको। तपाईँ त्यति बेला डिएसपी?
त्यसमा चाहिँ मापदण्ड 17 बुँदे मापदण्ड थिए, जो चाहिँ जटिल प्रकृतिका थिए। तिनै मापदण्डलाई टेकेर चाहिँ ती मापदण्डहरू जस्तै चाहिँ +2 पास गरेको हुनुपर्ने होइन, अनि स्थानीय निकायबाट स्वीकृति दिएको हुनुपर्ने, यी यावत कुराहरू चाहिँ नक्कली पुलिसको क्यारेक्टर सर्टिफिकेट, यी यस्ता यस्ता चिजहरू चाहिँ नक्कली बनाएर त्यसपछि चाहिँ नागरिकलाई चाहिँ विभिन्न कन्सल्टेन्सी, ट्राभल एजेन्सी अथवा दलालहरू मार्फत चाहिँ पठाउने भन्ने कुरो चाहिँ ठुलो रूपमा सूचना प्राप्त भइसकेपछि हामीले विशेष गरी एकजना रसिया, त्यतिखेर चाहिँ युक्रेन र रसियाको लडाइँ चलिराखेको थियो, र एउटा भुप्पु आर्मी हुनुहुन्थ्यो, सायद सुशील जस्तो लाग्छ। अनि उहाँ जाने क्रममा उहाँबाट उहाँलाई हामीले फर्काइसकेपछि त्यसबाट चाहिँ त्यो अनुसन्धान सुरु भएर त्यसले चाहिँ अनि अध्यागमनका अधिकृत सहित अनि एयरलाइन्सका कर्मचारीहरू लगायत चाहिँ 41 जना हामीले चाहिँ हिरासतमा लिएर अनि तिनीहरूले चाहिँ कानुनी कारबाहीको चरणमा सङ्गठित अपराध हैन, मानव तस्करी लगायतका मुद्दाहरू चाहिँ अनि के सरकारी छाप दस्ता किर्ते जस्ता मुद्दाहरू चाहिँ हामीले दायर गरेका थियौँ। र पछि चाहिँ उहाँहरूलाई चाहिँ कतिपयलाई चाहिँ दोषी करार हुनुभयो, कतिपय सफाइ पाउनुभयो होला। फेरि अदालती प्रक्रिया त त्यहीँ छँदैछ।
तपाईँहरूको अनुसन्धान चाहिँ एक महिनाको मात्रै थियो? एक महिना, असोजदेखि कार्तिक 19 सम्म।
एक महिना होइन, त्यो चाहिँ हामीले होइन, त्यो चाहिँ आश्विन 19देखि कार्तिक 23 गतेसम्मका पासपोर्ट चाहिँ कति 1086 पासपोर्ट आएका थिए। त्यो मध्ये चाहिँ करिब 296 चाहिँ नक्कली भेटिएका थिए। भनेपछि त्यो नक्कली भेटिएपछि हामीले त प्रहरीले हेर्ने भनेको त नक्कली कागजात हो।
हजुर
भनेपछि नक्कली कागजातको आधारमा हामीले चाहिँ अनुसन्धानलाई जब अगाडि बढायौँ, त्यसैको ऱ्याकेटबाट त्यसपछि चाहिँ त्यो कति कति लिएर त्यसमा चाहिँ मानव तस्करी भयो भन्ने सन्दर्भमा चाहिँ एकजनाले चाहिँ 1.5 लाखदेखि 2 लाखसम्म दलाललाई बुझाउने, त्यो मध्ये चाहिँ करिब 55देखि 75 हजारसम्म चाहिँ दलालहरूले चाहिँ विभिन्न निकायहरूलाई अध्यागमन ड्युटीमा रहेको प्रहरी, एयरलाइन्स होइन, यावत व्यक्तिहरूलाई चाहिँ खुवाउँदै अनि दुबई अथवा गन्तव्य मुलुकका उसमा लैजाने, त्यसपछि त्यहाँ चाहिँ एउटै कोठामा चाहिँ कोचेर राख्ने, त्यसपछि त्यहाँ गएर चाहिँ विभिन्न कन्सल्टेन्सीहरू मार्फत चाहिँ अब निषेधित गरिएका जो चाहिँ विशेष गरी कुवेतमा महिलाहरूलाई चाहिँ जानलाई चाहिँ जोखिम भनेर चाहिँ सरकारले चाहिँ निषेध गरेको छ, त्यस्ता त्यस्ता मुलुकहरूमा चाहिँ घरेलु कामदारको रूपमा सप्लाई गरिने र त्यहाँ गइसकेपछि महिला चाहिँ शोषणमा पर्ने अनि विभिन्न किसिमको हिंसामा पर्ने र राज्यसँग कति नागरिक गए भन्ने एउटा डाटा पनि नहुने अवस्था भएर विकराल अवस्था भइसकेपछि त्यसलाई चाहिँ उठान भएको थियो। र अहिले पनि तपाईँले अब अहिले त हामी सरकारमा आएको करिब 110 दिन भयो भनेपछि अहिले पनि यो समस्या त्यही रूपमा नभए पनि विकराल छ। किनभने अहिले पनि राज्यसँग धेरै व्यक्तिहरूले चाहिँ हामीलाई फोन गर्नुहुन्छ, हामीलाई चाहिँ अलपत्र भयो, मेनपावरले पठाएको सम्झौता अनुसारको हामीले स्यालेरी पाइएन, काम पाइएन, हामीलाई फिर्ता गर्नुहोस् भनेर तपाईँले सदनमा हामीले पटक पटक विषयवस्तु उठाएका छौँ होइन। अब सरकारले त्यसलाई चाहिँ रणनीतिक हिसाबले अब हामी एक हिसाबले त्यो सम्बन्धी ज्ञान हासिल प्राप्त गरेका व्यक्तिहरू पनि अहिले संसदमा निर्वाचित भएर आइसकेको सन्दर्भमा त्यसमा चाहिँ योजनाबद्ध तरिकाले नागरिकहरू हाम्रा युवाहरू जो चाहिँ बेरोजगार, हामीले राज्यमा चाहिँ रोजगारी त दिन सकेनौँ भनेपछि विदेशमा गएर पनि उहाँ चाहिँ अलपत्र पर्ने अथवा तोकिएको तलब नपाउने अवस्थाको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हिसाबले नै अहिले चाहिँ हाम्रो यो प्राथमिकतामै छ।
हजुर। त्यति बेला तपाईँहरूले अनुसन्धान गर्दा चाहिँ 41 जना जति त्यहाँबाट होइन मुद्दा हालियो, पक्राउ पनि पर्यो होइन।
हो हो
त्यो त्यति बेला चाहिँ तपाईँले अनुसन्धान गरिरहँदा तपाईँको आइजिपी चाहिँ को हुनुहुन्थ्यो?
हाम्रो आइजिपी चाहिँ बसन्त कुँवर,
गृहमन्त्री चाहिँ
गृहमन्त्री चाहिँ रमेश लेखक।
आइजिपी बसन्त कुँवर, गृहमन्त्री रमेश लेखक हुँदा नै तपाईँहरूले अनुसन्धान गरिरहनु भयो
पहिला चाहिँ अब हामीले अनुसन्धान गर्दाखेरि चाहिँ के अरे नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, हामीले गर्दै गर्दा होइन, त्यसरी हामीले केही केही चिज चाहिँ अगाडि बढाउन सक्यौँ, एउटा हिसाबको सरकार थियो।
सुरुवात गर्दा।
पछि चाहिँ अब आइजिपी साहब त उहाँ नै हुनुभयो, त्यसै पछि चाहिँ रमेश लेखक आउनुभयो, पछि चाहिँ गृहमन्त्री फेरि के अरे रवि लामिछाने आउनुभयो। त्यो हुँदै अनि रमेश खास चाहिँ तत्कालीन अवस्थामा हामीले गर्दाखेरि चाहिँ रमेश लेखक नै गृहमन्त्री भएर गृहमन्त्री पछि रमेश लेखक हुनुभयो। त्यतिखेर चाहिँ हाम्रो नारायण काजी श्रेष्ठ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए भनेपछि तपाईँको पछिल्लो पटक त्यो अनुसन्धान गरिरहँदाखेरि चाहिँ नारायण काजी श्रेष्ठ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो। त्यो जुन पर्दाफास भयो नि घटनाहरू तपाईँले ल्याउनु भयो नि होइन। त्यसपछि चाहिँ तपाईँको त्यति बेलाको सामाजिक सञ्जालमा तपाईँको स्ट्याटस थियो, मैले सुशासन ल्याउन खोज्दा या भ्रष्टाचारलाई नियन्त्रण गर्न खोज्दा या अवैध धन्दालाई रोक्न खोज्दा मेरो सरुवा भयो भनेर जुन सामाजिक सञ्जालमा लेख्नु भएको थियो नि, त्यो यति राम्रो कामको चाहिँ सम्मान गरेर गृह मन्त्रालयमा बोलाएर पुरस्कृत गर्नुपर्ने मान्छेलाई तपाईँलाई चाहिँ सरुवा चाहिँ कसरी?
अब यस्तो हुन्छ, त्यो फेरि के हुन्छ भन्दा अब हाम्रो राज्य संयन्त्र कस्तो छ भन्दा कतिपय सन्दर्भमा त्यो गृहमन्त्रीले थाहा नहुन पनि सक्छ होइन।
अब आइजिपीलाई त थाहा हुन्छ, किन आइजिपीले त प्रत्यक्ष घटनाक्रमहरू नियालिराखेको हुन्छ होइन।
अपडेट भइरहन्छ।
त्यसपछि अब जो बिचौलियाहरू छन्, यो त बिचौलिया अर्थतन्त्र भएकोमा बिचौलियाले एक हिसाबले विगतमा त बिचौलियाले चलाएकै हो होइन। भनेपछि ती बिचौलियाहरूले चाहिँ अब म जसरी अनुसन्धान गरेँ, अब म त्यहाँ डिएसपीको रूपमा छँदा यहाँ धेरै बिचौलियाहरू दलालहरू चाहिँ इन्डिया र दुबई गएर बसे र म त्यहाँ छौन्जेल उनीहरू आउन नसक्ने परिस्थिति बन्यो, किन उनीहरूले हामीलाई विभिन्न खाले अफर पनि विभिन्न माध्यमबाट नगरेका होइनन्। जब त्यो कुरा नहुने स्थिति भइसकेपछि उनीहरू चाहिँ अब यसलाई नहटाएसम्म नेपाल फर्किन नसकिने अवस्था भन्ने भएपछि उनीहरूले कुनै न कुनै हिसाबले प्रभावमा पारेर हाम्रा अधिकारीहरूलाई प्रभावमा पारेर सेवा भएको जस्तो लाग्छ। त्यसै म पछि जब रवि लामिछाने गृहमन्त्री हुनुभयो भइसकेपछि यो नोटिस उहाँले थाहा पाइसकेपछि अनि म चाहिँ जानु परेन उहाँले चाहिँ। र फेरि एउटा अचम्मैको कुरा के लाग्छ भन्दा सामान्यतः सिनियर अफसर मौखिक आदेशले बस्दैनन्, तर मेरो चाहिँ पुनः त्यहाँ चाहिँ काज भएन, म चाहिँ मौखिक आदेशले नै बसेँ। भनेपछि त्यसबाट अनि के देखिन्छ भन्दा त्यहाँ चाहिँ उहाँले गरेको कुरामा एकदमै कुनै न कुनै किसिमको प्रतिबद्धता त आबद्धता केही न केही थियो, जसले गर्दा मेरो चाहिँ काज नभइकन म चाहिँ मौखिक आदेशमै बसेर काम गरेँ।
हजुर, एउटा चाहिँ मलाई जान्न मन लागेको, यो अलिकति ओझेलमा परेको लुकेको कुरा पनि छ र अलिकति नेताहरूले खोतल्न सकेसम्म खोतल्न नखोज्ने विषय पनि छ होइन। तपाईँले तिनवटा गृहमन्त्री हुँदा तपाईँले अनुसन्धान गर्नुभएछ त्यो भिजिट भिसा प्रकरणमा, त्यो नाममा नेपालबाट चाहिँ अवैध रूपमा
नै रमेश लेखक त पछि हुनु, मैले चाहिँ नारायण काजी श्रेष्ठ नै हुनुहुन्थ्यो जस्तो लाग्छ। अब हामी त फेरि चेन अफ कमान्डमा भएका अधिकारी हुने भएर त्यति अब अहिले 2-3 वर्ष नै भइसक्यो नि त, नारायण काजी श्रेष्ठ भयो जस्तो लाग्छ। त्यसपछि पछि नारायण काजी श्रेष्ठ भइसकेपछि फेरि रवि लामिछाने आउनुभयो, अनि त्यो उहाँ आउँदा फेरि सम्म चाहिँ म थिएँ।
हजुर,
पछि रमेश लेखक त पछि आउनुभयो र यो चाहिँ के भट्टराईको काण्डमा, तीर्थराज भट्टराईको काण्डमा त्यहाँ चाहिँ जोडिनुहुन्छ कि भन्ने हिसाबले आयो जस्तो लाग्छ मलाई चाहिँ।
तीर्थराज भट्टराई। हजुर, तपाईँको त्यो रिसर्चको फाइन्डिङ चाहिँ छ नि, अनुसन्धान जुन गर्नुभयो नि प्रहरी, जस्तो तपाईँहरू चाहिँ यो काठमाडौँ अपराध अनुसन्धानमा हुँदाखेरि यो अनुसन्धान गरेको होइन, त्यो चाहिँ त्यो तपाईँहरूको रिसर्च त्यो क्षेत्राधिकारभित्र पनि पर्छ त्यो चाहिँ काठमाडौँ अपराध अनुसन्धानले?
यो त यता यो त खास काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय भनेको यो 3 जिल्लाभित्रको घटित अपराधहरूलाई चाहिँ अनुसन्धान गर्ने एउटा सिभिलमा रहेर अनुसन्धान गर्ने निकाय हो। त्यसले चाहिँ त्यसको अधिकार क्षेत्रमा त पर्ने नै हो, किनभने यहाँ त किर्तेका आजा सबै छ नि त।
त्रिभुवन विमानस्थलमा रहेको अध्यागमन विभाग र गृह मन्त्रालय चाहिँ कर्मचारीहरूको सेटिङमा नै यो भिजिट भिसाको नाममा या त्यसमा तोकेको मापदण्डमा यो अवैध रूपमा मानव तस्कर भइरहेको भन्ने नै हो निष्कर्ष चाहिँ।
अब यो त हाम्रो त निष्कर्ष त्यही थियो, किन हामीले मुद्दा दायर गर्दा पनि त्यसरी नै भएको थियो। किन भन्दा हामीले स्पष्ट रूपमा प्रमाणसहित के अरे पैसासहित विभिन्न डकुमेन्टहरू बरामद भएका थिए र त्यसमा चाहिँ अध्यागमनका अधिकारीहरू अनि ट्राभल एजेन्सीहरू, त्यसपछि ड्युटीमा रहेका प्रहरीका केही कर्मचारीहरू, कन्सल्टेन्सी र दलालहरू, यी 5 थरीको मिलोमतोमा चाहिँ मानव तस्करी चाहिँ भएको चाहिँ हामीले हाम्रो अनुसन्धानबाट त्यस्तो देखिन्थ्यो।
अब एउटा प्रहरी अफिसरले आफ्नै मातहतको तालुक मन्त्रालय र विभागको नै अनुसन्धान गर्नुपर्ने अवस्था आयो नि त्यो त होइन, त्यो त्यही अन्तर्गत रहेको देखिन्छ होइन। त्यसको डर थ्रेट त त्यत्तिकै थियो होला नि त्यसको पनि,
त्यो चाहिँ सानो हिम्मतले गरिएको विषय थिएन, किन भन्दा गृह मन्त्रालयका कतिपय अधिकृतहरू पनि पक्राउ पर्नुभएको थियो होइन, बालालाई अधिकृत हो जो चाहिँ अध्यागमनमा हुनुहुन्थ्यो। भनेपछि त्यस्ता व्यक्तिहरूलाई समात्नको लागि चाहिँ हामीलाई बिना प्रमाण समात्नुपर्ने स्थिति मिल्ने थिएन। त्यो हामीले लामो अध्ययन अनुसन्धान पछि चाहिँ रेड ह्यान्डसहित हामीले पक्राउ गरेका थियौँ र मुद्दा पछि दायर भयो। पछि अब अनुसन्धानमा उहाँले सफाइ पाउनुभयो, के भयो त्यो त मलाई अहिले थाहा छैन होइन। त अब अदालती प्रक्रिया त तपाईँले भनिहाल्नु भने अहिले 3 वर्षमा चाहिँ भुटान शरणार्थीको फैसला भइरहेको अहिले तपाईँले बताइराख्नु भएको छ।
थाहा छैन र?
भनेपछि 3-4 वर्षमा अदालती प्रक्रिया कहाँ पुगेको छ, जिल्ला अदालतबाट फैसला भयो होला अथवा उच्चमा गयो होला अथवा कहाँ होला, त्यो त बुझ्नुपर्ने हुन्छ होइन।
फलोअप त हुन्छ नि होइन?
फलोअप त अब हाम्रो काम होइन नि त, त्यो त राज्यका निकायलाई विश्वास गर्नुपर्छ, उहाँहरूले गर्दै हुनुहुन्छ होला।
निश्चय निश्चय। एउटा चाहिँ जस्तो एउटा चाहिँ त्रिभुवन विमानस्थलको अध्यागमन विभाग र सिंहदरबारको गृह मन्त्रालयबीच सेटिङमा मानव तस्कर भइरहेको भिजिट भिसा भन्नेमा छ होइन। तर त्यो विमानस्थलमा त नेपाल प्रहरीका वर्दी लगाएका र नलगाएकाहरू पनि हुन्छ नि, उनीहरूको संलग्नता चाहिँ यो पेरिफेरीमा भयो कि भएन?
अब यस्तो त्यहाँ चाहिँ मैले पटक पटक लेखन पनि गरेँ, तपाईँलाई एउटा नयाँ कुरा भनिदिन्छु, संसारका कुनै पनि अध्यागमन कार्यालयमा चाहिँ निजामतीहरू हुँदैनन्, त्यहाँ चाहिँ प्रहरी हुन्छन्। किन भन्दा त्यो भनेको एक हिसाबको बोर्डर पनि हो, होइन, अन्तर्राष्ट्रिय बोर्डर हो नि त।
अन्तर्राष्ट्रिय बोर्डर
त्यहाँ चाहिँ सस्पेक्टेडहरूले चाहिँ कस्ता गतिविधि गर्छन्, होइन, भनेपछि ती नक्कली डकुमेन्ट अथवा कुनै डकुमेन्टहरूको चाहिँ तत्कालै अनुसन्धान गर्नको लागि त्यो किसिमको कम्पोनेन्ट भएको युनिट चाहिन्छ, होइन। तर त्यो काम चाहिँ अहिले नेपाल प्रहरीले गर्न पाएको, उसले मात्र सुरक्षाको मात्रै काम गर्छ, होइन। त्यो चाहिँ त्यो अध्यागमनको माथि त्यहाँ पासको सिस्टम पनि हुन्छ, त्यहाँ कुनै कुनै ठाउँमा त सुरक्षाकर्मी पनि जान नसक्ने बनाइएको हुन्छ। भनेपछि त्यसबाट नै के स्पष्ट हुन्छ भन्दा कि ती अध्यागमन अधिकारीहरूलाई चाहिँ कानुनले एकदमै विज्ञ हिसाबले कानुनी ज्ञान भएर तालिमहरू दिनु पऱ्यो, प्रोभाइड गर्नु पऱ्यो, त्यो अनुसारको टेक्नोलोजी उहाँहरूसँग हुनु पऱ्यो। त्यो नभइसकेको सन्दर्भमा चाहिँ उहाँहरूले चाहिँ खालि ओगट्ने र त्यो हुनु नै त्यसबाट चाहिँ के बुझिन्छ भन्दा त्यहाँ चाहिँ त्यही अनियमितता गर्नको लागि नै विगतदेखि नै खटाइएको भन्ने रूपमै मैले बुझ्छु।
त्यहाँ प्रहरी चाहिँ राखिँदैन।
अध्यागमनमा प्रहरी हुँदैन, अध्यागमनमा उसले त
अन्तर्राष्ट्रिय अभ्यासमा त्यहाँ निजामती राख्ने प्रचलन छैन, प्रहरी राखिन्छ, तर नेपालमा चाहिँ ठ्याक्कै त्यसको उल्टो,
हो सिभिलमा बास उल्टो। त्यही भएर त त्यहाँ चाहिँ कतिपय चाहिँ ठुला अपराधीहरूले मैले चाहिँ नेपालको एयरपोर्ट हात्ती छिराइदिन्छु भनेर भनेको पनि हामीले यता कता सुन्थ्यौँ, होइन।
सुनको हात्ती हो।
यी यस्ता यस्ता लुपहोल्स भएको कारणले नै यस्तो उनीहरूले चाहिँ त्यस्तो भन्ने हिम्मत गरेका हुन् नि त।
अब अहिले पनि के सुधार भएको छ त्यहाँ? त्यहाँ चाहिँ निजामती होइन, अब चाहिँ प्रहरी नै चाहिन्छ र अनुसन्धानमा काबिल व्यक्तिहरू नै त्यहाँ चाहिन्छ भनेर केही रिफर्म भएको छ?
अब पहिलेको तुलनामा त यो किसिमको त्यो छैन होला। अब कतिपय म अहिले त्यसमा एकदम अपडेटेड छैन, किनभने म एउटा सांसदको भूमिकामा छु, होइन। कतिपय सन्दर्भमा त साथीहरूले के भयो कसो भयो भन्ने कुरा त आइराखेको हुन्छ। भनेपछि यी यस्ता चिजहरू चाहिँ सुधार हुनुपर्छ, हामीले यसलाई सुधार गर्नुपर्छ।
अब अहिलेको चाहिँ एक्सन ओरिएन्टेड प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, एक्सन ओरिएन्टेड गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, उहाँ युवा नै हुनुहुन्छ, अझ तपाईँभन्दा बढी युवा हुनुहुन्छ होइन। तपाईँले जुन अनुभव गर्नुभयो र जसको सेटिङको जालो फुटाइदिनु भयो, टुटाइदिने प्रयास गर्नुभयो, जसले वाहवाही पनि पायो, जो त्यसमा संलग्न थिए तिनीहरूले मात्रै मन नपराएर तपाईँहरूलाई सरुवा गर्ने या ज्यान मार्ने थ्रेट दिए होला होइन। अब अहिले सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाहलाई तपाईँले चाहिँ अध्यागमनमा या विमानस्थलमा यो चाहिँ अब परिवर्तन जरुरी छ भनेर चाहिँ के सुझाव नमागेर नदिएको कि?
होइन, यो त यस्तो हो। अब हामीले 110 दिन न भयो, 110 दिनमा चाहिँ सबै कुरो एकैचोटि करिस्मेटिक चेन्ज त हुँदैन नि त। यो चाहिँ विभिन्न किसिमका अध्ययन हुन पर्यो, त्यो अनुसारका संरचना तयार हुन पर्यो, त्यसमा डिस्कसन हुन पर्यो, त्यसबाट हुने प्रभावहरू के हुन्छन्, होइन, ती जोखिमहरू के कस्ता हुन्छन्। यदि प्रहरी नै राख्ने हो भने त्यो किसिमको जनशक्ति चाहिँ त्यहाँ विकास हुन पर्यो, दरबन्दी थपिनु पर्यो, होइन। त्यो चाहिँ अब त्यसमा चाहिँ अब राज्य व्यवस्था तथा सुशासन समितिमा अथवा छलफल हुनपर्ने हो कि होइन, यी यस्ता चिज अहिले छन् कि छैनन्, होइन। नागरिकहरूले चाहिँ आम रूपमा हेलो सरकारमा चाहिँ कम्प्लेनको रूपमा पनि एउटा बनेको छ, त्यहाँ चाहिँ के कस्ता किसिमका उजुरीहरू परेका छन्। म त अहिले सरकारमा त छैन, म त एउटा विधायकको रूपमा छु। भनेपछि त्यो चाहिँ हाम्रो मलाई के विश्वास छ भन्दा उहाँहरूले चाहिँ हेरिराख्नु भएको छ भन्ने मलाई लाग्छ र यो छिटै यो चाहिँ गर्न आवश्यक छ भन्ने मेरो सुझाव पनि हो।
भनेपछि एउटा पार्टी सरकारमा हुनु भनेको त्यो सिङ्गो सांसदको लागि सरकारमा छु भन्ने अनुभूति चाहिँ नहुने रहेछ कि?
अब पार्टी पो सरकारमा हो त, हामी त सरकारमा होइन नि त। जस्तै पार्टीका विधायक र मन्त्री भनेको फरक पाटो हो, होइन। उहाँहरू चाहिँ कार्यकारी भूमिकामा हुनुभयो, हामीले चाहिँ व्यथिति विसङ्गति चाहिँ देखाइदिने, होइन, र त्यसलाई नियन्त्रण गर्नलाई कानुन बनाउने ठाउँमा हाम्रो भूमिका भयो। तर उहाँहरू चाहिँ मन्त्री भनेको त्यो हामीले देखाएका व्यथिति विसङ्गति र हामीले बनाएका नीति नियमलाई चाहिँ कार्यान्वयन गर्ने हो, फरक हुने नै भयो नि।
निश्चय नै। तपाईँले जुन त्यो लुकेर रहेको त्यो जालो, मानव तस्करको जालोलाई जसरी अध्यागमनदेखि गृह मन्त्रालयसम्मको सेटिङ भनेर जुन बाहिर आयो नि, त्यो त धेरै कभरेज पनि भएको होइन। त्यति बेला तपाईँलाई आएको बिर्सन नसक्ने थ्रेट चाहिँ के लाग्छ, स्मरण छ?
मलाई चाहिँ कतिसम्म आयो भने अहिले त त्यस्ता बिचौलियाहरू अहिले मलाई थ्रेट दिनेहरू अहिले हिरासतमा हुनुहुन्छ। त्यो ठुला बिचौलियाहरूको सन्दर्भ थियो, होइन।
ए, तपाईँले भन्न खोजे दीपक भट्टको कुरा गरेको? दीपक भट्ट?
अब यावत भनौँ न, भनेपछि उहाँहरू मार्फत चाहिँ मलाई सिधै कस्तो चुनौती थियो भन्दा तपाईँलाई रातो घरमा के अरे त्यो 13 बुँदे हो कि 16 बुँदे भन्ने हुने रहेछ नि, त्यो चाहिँ अख्तियारमा त्यहाँ चाहिँ लान नपरोस्, तपाईँले के खोजेको भनेर त्योसम्मको धम्की आउँथ्यो। अनि मैले स्पष्ट रूपमा भन्थेँ, मैले विगतमा पनि प्रत्येक आर्थिक वर्षमा सम्पत्ति बुझाउँदै आएको छ, होइन, त्यही अनुसन्धान गरे भइगयो नि, किनभने अनुसन्धान सबैबाट हुनुपर्छ नि त। यदि कुनै अनुसन्धान अधिकारीले अनुसन्धान गरे बापत पातो घरको चाहिँ धम्की खान पर्ने हो भने अनि सुशासन के आम गरिब गुरुवालाई मात्रै कानुन हो त? त्यो त होइन। भनेपछि त्यो हुन सक्दैन भन्ने हिसाबले हामीले चाहिँ त्यस्ता त्यो तपाईँ आफै अन्दाज गर्नुहोस् न, त्यत्रो रासपाले 3-3 महिना संसद अवरुद्ध गरेर त्यत्रो निलो क्रान्ति त्यो दुनियाँ टाउकामा गएर त्यत्रो आन्दोलन गर्दा पनि न्यायिक छानबिन आयोग किन गठन भएन? त्यसैबाट स्पष्ट के बुझिन्छ भन्दा त्यसमा चाहिँ नेतृत्व त जोडिएको थियो हो, जुन कुरो चाहिँ अनुसन्धान गर्दा नेतृत्व तानिने अवस्था भइसकेपछि तपाईँले यसो अनुमान गर्नु न, 200देखि 300 व्यक्तिहरू चाहिँ दिनमा जान्थे र प्रत्येकले चाहिँ के अरे 55देखि 75,000 एकजनाले दिन्थे भनेपछि 75,000 इन्टु चाहिँ हान्नुहोस् त कति आउँछ?
200 होइन? भनेपछि त्यहाँ त करोडौँको चलखेल भएको त देखिहाल्यो दिनमा।
अनि दिनमा।
त्यति बेला तत्कालीन गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, उहाँको राजीनामाको निकै माग गरेको थियो या छानबिन समिति गठन गर्नु पर्यो भनेर रासोपाले माग गरेको थियो। त्यति बेला अटेर नै भइरहेको थियो। के यति बेला चाहिँ हेर्दाखेरि त्यतिखेरको त्यो माग र अडान र यति बेलाको त्यो तपाईँहरूले गरेको रिसर्चलाई हेर्दाखेरि चाहिँ उनी संलग्न थिए, त्यसकारण त्यति बेलाको सरकार यसलाई छानबिनमा तयार भएन भन्ने नै हो।
अब उनी संलग्न थिए थिएनन् त अब अनुसन्धानले पुष्टि नगर्दासम्म एउटा जिम्मेवार व्यक्तिले भन्ने कुरा भएन।
त्यो बेला समाचार आयो नि, गृह मन्त्रालय गृहमन्त्रीको सचिवालयमै रहेका व्यक्ति पनि त्यो अनुसन्धानमा तानिए।
तर अनुसन्धानको सुईहरू चाहिँ नेतृत्वतिर जान्थ्यो, किनभने त्यत्रो ठुलो भोल्युममा आएको पैसा जहाँ चाहिँ त्यहाँ अध्यागमनका अधिकारी कस्ता खटिन्थे भन्दा जो चाहिँ ट्रेड युनियनसँग सत्तारूढ दलका उसमा आबद्धता हुन्थ्यो त्यस्ता यस्ता व्यक्तिहरू चाहिँ त्यहाँ खटिएको देखिन्थ्यो। भनेपछि त्यो त नहुने कुरै भएन।
त्यो फाइन्डिङ त तपाईँहरूसँग छ नि होइन, कहाँ कहाँसम्मको त्यो
त्यो फाइन्डिङ त अब हामीले फाइन्डिङ गरेर अदालतमा के अरे अदालतमा सरकारी वकिल मार्फत मुद्दा दायर भइसकेको र सायद मुद्दा फैसला भयो त्यो मलाई चाहिँ त्यति मलाई उ छैन, किन पछि म फेरि अवकाश पश्चात कानुन व्यवसायमा पनि लागेँ होइन।
छुट्टै
अब गरिबहरूलाई चाहिँ बोलिदिने मान्छे त कोही हुनुपर्छ।
निःशुल्क कानुन सेवा।
अहिले यहाँ चाहिँ नेपालमा चाहिँ पैसा छैन भने न्याय छैन, भनेपछि कमसेकम एउटा गरिब जसले चाहिँ पैसाको अभावमा चाहिँ न्याय पाउँदैन त्यसैलाई चाहिँ न्याय दिनुपर्छ भन्ने हिसाबले म फेरि अलि सानै उमेरमा पनि अवकाश भएँ। म 48 48.5 वर्षकै उमेरमा अवकाश भइसकेपछि अब म एउटा कानुनको विद्यार्थी अधिवक्ता पनि भएको हिसाबले मैले धेरै व्यक्तिहरूलाई चाहिँ अलपत्र मान्छे बेचिएका व्यक्तिहरूलाई पनि उद्धार गर्ने, निःशुल्क कानुन सेवा दिने, विभिन्न मेडिकल माफियाहरूको विरुद्धमा पनि बहस पैरवी गर्ने यावत कुराहरू पनि हामीले गरेको भएर अब त्यस्ता चिजहरू चाहिँ अब राज्यबाटै गरिबले चाहिँ पैसाको अभावमा चाहिँ न्यायको पहुँचबाट पुग्नबाट वञ्चित हुनहुन्न भन्ने चाहिँ अहिले हाम्रो सरकारले यो चाहिँ गर्नुपर्छ र गर्छ।
हजुर, त्यो भिजिट भिसा प्रकरणमा तपाईँहरूले त्यो छानबिन गरेको अध्यागमनदेखि गृह मन्त्रालयसम्मको त्यो सेटिङको प्रकरणमा जोडेकाहरू, त्यसको त्यो अनुसन्धानको रिपोर्ट चाहिँ सार्वजनिक गर्न मिल्दैन अब
अब त्यो त अब हामीले भन्दा त्यो त अदालत मार्फत त्यो त सार्वजनिकै छ, किन भन्दा अदालतमा फाइल बनेकै छन्। त्यो त अब सरकारले पनि हेर्दै होला, किन भन्दा विगतमा चाहिँ त्यत्रो 2-3 महिनै संसद अवरुद्ध गरेको पार्टी चाहिँ अहिले चाहिँ सरकारमा करिब 2/3 बहुमतले आएको छ भनेपछि त यो सरकारले त त्यसलाई पक्कै हेर्नेछ।
विषय। निश्चय नै यो सरकारले त्यति बेला विपक्षमा हुँदा उठाएको यो विषय सत्तापक्षमा हुँदाखेरि अब रासोपाले के गर्छ भन्ने सवाल चासोको विषय भएर पनि हामीले यो विषयलाई उठान गरेका छौँ। हामी छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि जोडिनेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी बालेन सरकारले नेपालमा सुशासन र अपराध नियन्त्रण गर्न ध्यान कति दिएको छ र आफ्नो कामलाई प्रभावकारी कति बनाइरहेको छ भन्ने सवालमा हामी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना सांसद गोविन्द पन्थीबाट जान्ने प्रयास गरेका छौँ। उहाँको अनुभवलाई साझा गर्ने प्रयास गरेका छौँ। उहाँ रासोपाको सांसद मात्र हुनुहुन्न, विगतमा 30 वर्ष नेपाल प्रहरीको सेवामा काम गर्नुभएको व्यक्तित्व, जसले सरकारी निकायभित्रै, त्यो पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि अध्यागमन कार्यालयदेखि सिंहदरबार स्थित गृह मन्त्रालयसम्म सेटिङमा मानव तस्कर भइरहेको विषयलाई उहाँले उजागर गर्नुभएको थियो र भण्डाफोर गर्नुभएको थियो, जसले ठुलो जालो बाहिर एक्सपोज गरेको थियो। त्यस्तो व्यक्तित्व अहिले संसदमा भइरहँदा, रासोपाको सत्तारूढ दलको सांसद भइरहँदा बालेन सरकारबाट उहाँले स्वयंले अहिले अपेक्षा गरेको चाहिँ के छ त, सरकारको यो अवधिमा के अनुभव गर्नुभयो भन्ने सवालमा पनि हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
यो सरकारले आजको दिनमा मेरो मनलाई खुसी हुने या चाहिँ तपाईँ निर्वाचित भएको गुल्मी क्षेत्र 2 या त्यसको रिमोट एरिया जहाँ दुर्गम क्षेत्र छ त्यो जस्तै अन्य देशभरका जिल्लाहरूका नागरिकले पनि अनुभूत गर्ने बालेन सरकारले वाह यो चाहिँ राम्रो गरेछ भन्ने तपाईँलाई के लागेको छ?
अब यस्तो खास चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो वाचापत्रमा यो वर्षलाई चाहिँ सुशासनको वर्ष भनेको छ हैन। त्यो किन भन्यो भन्दा यहाँ चाहिँ यति व्यथिति विसङ्गतिहरूको चाङ भएर बसेका छन्, जबसम्म त्यो सुधार गर्न सकिन्न तबसम्म त्यो इच्छाले मात्रै परिवर्तन सम्भव छैन हैन। त्यही भएर यो सरकारले चाहिँ जनतालाई चाहिँ मुख्यतया जुन हाम्रो पार्टी सभापति हुनुहुन्छ रवि लामिछाने, जसले चाहिँ विगतमा सञ्चारकर्मीको रहँदा उहाँले चाहिँ व्यथिति विसङ्गतिको आवाज बुलन्द गरेर जनतालाई चाहिँ कुनै पनि हालतले चाहिँ यसबाट चाहिँ मुक्ति गर्नुपर्छ भन्ने एउटा आशा जगाएर नेतृत्व स्थापित गर्दै पार्टी गठन गरिसकेपछि 6 महिनामै 21 सिट लिएर आइसकेपछि जब उहाँले चाहिँ आफ्नो ऊ नपुग्दै भनेको आफ्नो मत नपुग्दै 21 सिटमा जुन चाहिँ बदल्ने हुटुटी थियो त्यो हुटुटीमा जब ठुलामाथि प्रहार गर्नुभयो त्यसपछि चाहिँ उहाँमाथि चाहिँ प्रतिशोध साधिएर उहाँलाई चाहिँ अनेक अनेक गएर उहाँ चाहिँ 7-8 महिना हिरासतमै बस्नुपर्ने स्थिति सिर्जना भयो। भनेपछि त्यो अवस्थामा अहिलेका वर्तमान प्रधानमन्त्री जो चाहिँ युवाहरूको आशा र भरोसाको एउटा प्रतीकको रूपमा उदाएको र विगतमा काठमाडौँ महानगरपालिकामा एउटा मेयरको रूपमा चाहिँ उहाँले केही सुधारका धेरै कामहरू गरिसकेपछि र दुईटाको एउटा सामूहिक उसले चाहिँ अहिले चाहिँ एउटा आशाको दीप बलिरहेको अवस्था छ। र तर हामी फेरि नेपाली जनतालाई चाहिँ तुरन्तैका तुरन्तै देखिने गरी परिवर्तन चाहिएको छ हो, जसले गर्दा अब पुराना दल जसले चाहिँ राजनीतिलाई चाहिँ एउटा पेसाको रूपमा अवलम्बन गरेका थिए उनीहरूले चाहिँ 5 वर्ष के गर्ने होला भन्ने हिसाबले उनीहरूलाई चाहिँ छटपटाहट छ। भनेपछि त्यो छटपटाहटको अगाडि अब हाम्रा कार्यकर्ताहरू पनि कसै कतै हाम्रो यो सरकार अर्कै उसमा गयो कि भन्ने एउटा आशंका जन्माइएको छ। तर अहिलेसम्मका काम कारबाही हेर्दा केही न केही अनुभवको कमीले गर्दा केही न केही सबै मन्त्रीजीहरूले त्यो किसिमको प्रतिफल दिन नसकेको अवस्था होला, तर समग्रमा रूपमा भन्दाखेरि चाहिँ यो सरकार चाहिँ सही ट्र्याकमै गएको मलाई लाग्छ। जस्तै वर्षौँको सुकुम्बासी समस्या जो चाहिँ भोटर ब्याङ्कको रूपमा बनाइएको थियो भनेपछि त्यसले चाहिँ करिब करिब अब लाल पूर्जाको चरणमा पुगेको छ। भनेपछि मन्त्रालयको सङ्ख्या घटाएर आवश्यक विभाग संस्था आदि खारेज भएर एउटा खर्चलाई चाहिँ कम गरिएको छ भने वर्षौँदेखि एकै ठाउँमा जरा गाडेर बसेका कर्मचारीहरूलाई चाहिँ 20औँ वर्षदेखि एकै ठाउँमा जरा गाडेर उनीहरूलाई हटाइएको छ होइन। भनेपछि सरकारी लाइसेन्स छापिन चाहिँ वर्षौँ लागेको थियो, भनेपछि अहिले चाहिँ हप्ता 10 दिनमै जनताले चाहिँ लाइसेन्स पाएका छन्। भनेपछि त्यो पासपोर्ट लिन पनि एक डेढ महिना लाग्थ्यो, मान्छे काठमाडौँ धाउनु पर्थ्यो, भनेपछि अहिले चाहिँ नागरिकको घर घरमा पासपोर्ट पुग्ने अवस्था सिर्जना भएको छ। भने विशेष त सुशासन कायमको लागि चाहिँ सरकारले औँलामा नचाउन सक्ने क्षमता भएका बिचौलियाहरू अहिले चाहिँ कालो कोठघरीमा अदालतबाटै अहिले चाहिँ हिरासतमा पुग्न सफल पुर्याइएका छन्। भने आम जनताले अब चाहिँदैन भनेका ट्रेड युनियन, विद्यार्थी युनियन चाहिँ अहिले खारेज भएको अवस्था छ। भने अब पुराना भ्रष्टाचार, विभिन्न हत्याकाण्ड, राजनीतिक संलग्नता भएका फाइलहरू खोलिएका छन् होइन। विभिन्न परीक्षाका रिजल्ट फटाफट जो चाहिँ 3 महिना 4 महिना लाग्थ्यो भनेपछि अहिले एकै महिनामा सम्भव भएका छन्। भने राजदूतदेखि विभिन्न सरकारी निकायमा नियुक्ति गर्ने हो चाहिँ एउटा खुल्ला प्रतिस्पर्धाबाट एउटा लिइएका छन् होइन। भने यस्तै सम्पूर्ण राजनीतिक नियुक्तिहरू खारेज भएका छन् होइन। विदेशका तल्लो स्तरका कूटनीतिज्ञहरूलाई परमाणु तहबाटै इन्टरटेन हुन्थ्यो भने अहिले आफ्नो ऊ अनुसारको पोर्टफोलियोमा कोलाई मात्रै इन्टरटेन गर्ने भन्ने यो एउटा देशको एउटा गौरवको कुरा पनि हो। भनेपछि भू राजनीतिक सम्बन्धमा सुमधुर राख्न होइन सक्रिय भूमिका खेलेको देखिन्छ। भने जनताको समस्या समाधान गर्न हेलो सरकार जस्ता कुरा बनेका छन्। भनेपछि यी सुशासन क्षेत्रमा चालिएका महत्त्वपूर्ण कुरा हुन्। तर जनतालाई फेरि छिटोभन्दा छिटो विकास चाहिएको छ, बाँदर बनेलको समस्या समाधान गर्नुपर्ने छ होइन। जनताको आधारभूत आवश्यकता खानेपानीबाट वञ्चित छन्। भनेपछि त्यसको लागि चाहिँ सरकारले बल्ल बजेट चाहिँ अब 1 गतेदेखि बल्ल त रिलिज हुँदैछ। भनेपछि ती चिजहरू चाहिँ तत्त निकायमा जसरी विगतमा बजेटका कुरा चाहिँ एउटा साँच्चीकै अनुसन्धान गर्ने हो भने जुन किसिमको विनियोजित भएको बजेट छ त्यसको 40% पनि फिल्डमा खर्च नभएको अवस्था छ। भनेपछि अब चाहिँ त्यो विनियोजित बजेट साँच्चीकै 100% नभए पनि 90-95% पनि फिल्डमा उ भयो भने त त्यसले एउटा फड्को मार्नेछ। भनेपछि हामीले चाहिँ जनतालाई चाहिँ आशा जगाउनु पर्छ, न कि अब यो 110 दिनमा राजसभाले केही गरेन जस्तो भाष्य सिर्जना गरेर कतिपय अवस्थामा चाहिँ केही व्यक्तिहरूले चाहिँ विभिन्न कारणले चाहिँ गरेका आत्महत्याका कुरालाई चाहिँ ल्याएर चाहिँ त्यसलाई एउटा ऊ बनाएर जुन गरिएको छ, यो चाहिँ एकदमै गलत कुरा हो। र पुराना दललाई अब हामीले पनि यसमा के सिक्नुपर्छ भन्दा विगतमा 47 सालमा पनि नेपाली काङ्ग्रेसले ठुलो बहुमत ल्याएको थियो, 48मा होइन ठुलो बहुमत ल्याएको थियो।
48मा।
भनेपछि ऊ पनि एउटा बहुदलीय व्यवस्थाको लागि ठुलो लडाइँ लडेर त्याग गरेर आएको पार्टी थियो, त्यसलाई पनि बनाउन त मन थियो होला, किन सकेन होइन। त्यसपछि चाहिँ जनयुद्ध लडेको एउटा के अरे टाउको मूल्य तोकेर 10-10 वर्षसम्म एउटा के अरे गाउँघरमा एउटा दुःखपूर्ण जिन्दगीबाट लडाइँ लडेर आएको माओवादी होइन 64मा प्रचण्ड बहुमतमा थियो, भनेपछि त्यसले पनि बनाउन त खोजेको थियो होला, किन सकेन। पछि चाहिँ 74 सालमा जुन नेकपा भयो, करिब करिब दुई तिहाईको बहुमतमा थियो, उसले पनि साँच्चै बनाउन त खोजेको थियो होला, किन सकेन। हो, ती सरकारले किन बनाउन सकेनन् भन्नेको रिसर्च गरेर त्यो किनको उत्तर हामीले खोजेर त्यसलाई सम्बोधन नगरेसम्म सुशासन फेरि सम्भव छैन।
हजुर, यो निष्कर्षमा चाहिँ तपाईँ हुनुहुन्छ होइन?
तपाईँ
जस्तो अहिले तपाईँले चाहिँ केही फेहरिस्त दिनुभयो जसले चाहिँ यो सरकार बनिसकेपछि राम्रो कामहरूको सुरुवात गरेको छ भन्नुभयो होइन? जस्तो बजेटकै कुरा गरौँ न, बजेट आएको छ 21 खर्ब बढीको होइन? तपाईँ गुल्मी जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, 2 नम्बर क्षेत्रबाट।
हो
गुल्मी आफैमा पनि अन्य तुलनामा अलिकति दुर्गम पनि छ र अलिकति सुगम पनि भएको जिल्ला हो होइन?
हो
तपाईँलाई चाहिँ तपाईँ जस्तै गुल्मी क्षेत्र 2 जस्तैका जनप्रतिनिधि र जनतालाई खुसी पार्ने गरी यो बजेट आएको छ?
अब यस्तो छ, अब हाम्रा गुल्मीका योजनाहरू हामीले चाहिँ बनाएका यसो सबै आउँदाखेरि करिब नेपालको 20% बजेट चाहिँ गुल्मीलाई चाहिने रहेछ। भनेपछि सीमित बजेटबाट जुन हामीले चाहिँ समाधान खोज्नुपर्ने छ होइन, त्यो एकै वर्ष त होइन, 5 वर्ष हो। त्यस कारण चाहिँ अब हामीले चाहिँ गुल्मीमा खास प्राथमिकता के हो, पहिला चाहिँ जनताले बाटो भन्दा नि पहिला त पानी खान पर्यो नि त होइन, त्यसपछि जो गरिब छ त्यो चाहिँ बस्न पाउनु पर्यो नि त, घर चाहियो नि त होइन। पहिला चाहिँ जनताको आधारभूत आवश्यकता पुरा हुनुपर्छ भन्ने हिसाबले हामी त्यही अनुसारको रणनीतिक हिसाबले हामीले लागेका छौँ।
त तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
तर सीमित स्रोत साधनको बावजुद जुन हामीले माग गरेका थियौँ त्यो माग गरे बमोजिमको बजेट परेको अवस्था छैन होइन। र पनि होइन मेरो राजनीति फेरि आरोप लाउने होइन, समाधान दिने राजनीति हो, बुझ्नुभयो नि। अब जब चिज थोरै छ होइन, एउटा बुवासँग कमाइ चाहिँ थोरै छ, तर त्यो उसका छोराहरूले चाहिँ आज मलाई आइफोन पनि चाहियो, मोटरसाइकल पनि चाहियो भन्यो भने त प्राथमिकता हिसाबले पहिला तँलाई चल्नको लागि चाहिँ मोटरसाइकल किनिदिन्छौँ, त्यो पछि अनि बिस्तारै आइफोन नभए कुनै एउटा फोन भयो भने किनौँला भनेर भन्नु पऱ्यो नि त बुवाले। राज्य भनेको एउटा अभिभावक हो होइन। अब हामीले त्यो चिज चाहिँ जनतालाई बुझाउनुपर्छ, किनभने त्यही भएर हामीले राष्ट्रपाले के भनेको छ भन्दा यो वर्ष भनेको सुशासनको वर्ष हो, फेरि डेलिभरी दिने भनेको स्थानीय निकायबाट हो, फेरि न रासपाको स्थानीय निकायमा पहुँच छ, न रासपाको प्रदेश सरकारमा पहुँच छ, त्यहाँ हामी जिरो छौँ
अहिले पन्छिन खोज्नुभयो क्या हो? तपाईँ पनि पन्छिन खोज्नुभयो कि जस्तो लाग्यो।
भने पन्छिन खोजेको होइन।
एउटा चाहिँ है त क्लियर कटै चाहिँ स्थानीय सरकारमा तपाईँको जनप्रतिनिधि छैन, प्रदेश सरकारमा पनि छैन, सङ्घ सरकार बजेट त सङ्घ सरकारले ल्याएको हो, त्यसले सबै जिल्लाको लागि छुट्याएको छ। तपाईँको गुल्मी क्षेत्र 2 चाहिँ तपाईँले रोजेको कार्यक्रम केही पर्यो या परेन त्यो भन्नुहोस् न।
होइन, पर्यो, किन नपर्ने, तर पर्यो, तर भने जस्तो भने यत्तिको चाहिँ परेको छैन। किन भन्दा मैले त्यसलाई चाहिँ त्यसरी व्याख्या गरेँ, किनभने एउटा अभिभावकसँग सीमित स्रोत साधनका बावजुद जुन पर्यो त्यसलाई चाहिँ हामीले उच्चतम प्रयोग गर्नुपर्छ, ताकि विगतमा जस्तै 40-50% मात्रै त्यो चाहिँ उपयोग हुने, अरू चाहिँ सबै भ्रष्टाचारमा जाने र जनताको काम नहुने, त्यसलाई चाहिँ हामीले चाहिँ रोकियो भने यो चाहिँ अनुभूति गर्ने गरी परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, मैले यो प्रश्न किन सोधेँ भन्दाखेरि त्यहाँबाट लगातार जित्दै आएका नेकपा एमालेका प्रभावशाली नेता जो अहिले पार्टीमा केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ गोकर्ण विष्ट, गोकर्ण विष्ट त्यहाँबाट अपराजित यात्रा जस्तै थियो, 64मा हार्नु भएको थियो होइन, लगातार जित्दै आएको उम्मेदवार भएदेखि त्यस्तो व्यक्तिलाई जितेर आएको व्यक्ति उहाँले त अब त्यहाँ भन्नुहुन्छ नि, देख्यौ म हुँदा यस्तो ल्याएको थिएँ, एमाले सरकार हुँदा यस्तो ल्याएको थियो, तपाईँले रासोपाको गोविन्द पन्थीलाई जिताएर पठाउनु भयो, खोइ त यसपटक बजेट के आयो त, हामीले पहिला जे ल्याएको थियो त्यही मात्रै निरन्तरता छ, नयाँ त के हाल्न सकेन भन्ने प्रश्न आउँदैन?
होइन, यस्तो हो, त्यो चाहिँ उहाँकै गाउँपालिका भनेको इस्मा गाउँपालिका हो, उहाँकै गाउँपालिकाको विकास मैले राम्रोसँग देखेको छु होइन। त्यस कारण चाहिँ उहाँले भन्दा एकदमै राम्रोको क्वालिटीयुक्त विकास चाहिँ गर्ने कुरोमा चाहिँ म प्रतिबद्ध छु। र गुल्मेली जनतालाई तपाईँ मार्फतै मैले के भन्न चाहन्छु भन्दा तपाईँलाई चाहिँ हामीले जे प्रतिबद्धता गरेका छौँ त्यो प्रतिबद्धता हामी कटिबद्ध छौँ। तपाईँ चाहिँ निराशामा परिणत हुन दिने छैनौँ र हामीले चाहिँ गुल्मीको विकास मोडलको पनि कुरा गरेका छौँ। हामीले त्यो गुल्मीको विकास के हो भन्ने कुरो पनि हामीले रणनीतिक हिसाबले चाहिँ त्यसमा चाहिँ गरिराखेका छौँ र हामीले साँच्चीकै गुल्मीलाई चाहिँ रणनीतिक हिसाबले चाहिँ दीर्घकालीन दिगो विकासको चरणमा हामीले लानको लागि चाहिँ हामीले एकदम बनाइराखेका छौँ।
त्यो सोच छ होइन, त्यो पनि हो। यो त सरकारको पहिलो बजेट न हो, यो सरकार त 5 वर्ष जाने हो होइन।
हो हो
अब यो वर्षको बजेटमा आएन भने अर्को आर्थिक वर्षको बजेटमा फेरि थप कार्यक्रम आउन सक्ला, त्यसरी पनि आशावादी बनाउन सकेला होइन।
हो। जस्तै जस्तै सरकारी बजेट मात्र नभएर निजी क्षेत्रलाई पनि हामीले चाहिँ विभिन्न उद्योगका कुरा छन्, त्यहाँ चाहिँ रोजगारीका कुरा छन् होइन। गुल्मीकै 20-25 हजार युवा चाहिँ विदेशमा हुनुहुन्छ, ती विदेशमा भएका युवाहरूलाई चाहिँ आशा जगाएर स्वदेश गुल्मीमा नै फर्काउनलाई हामीले प्रयत्न गर्नुपर्नेछ। त्यसको लागि चाहिँ हामीले कफीलाई ब्रान्डिङ गर्ने होइन, उत्पादनलाई चाहिँ बजारीकरण गर्ने, किसानहरूलाई चाहिँ बजारको सुनिश्चितता गर्ने होइन, यावत कुराहरू चाहिँ हामीले बनाउने, शिक्षा कस्तो बनाउने, स्वास्थ्य कस्तो बनाउने, उद्योगहरू कस्ता बनाउने, कुन ठाउँमा चाहिँ रणनीतिक हिसाबले के गर्न सकिन्छ।
त्यो चाहिँ जनता भोटर्सलाई अल्मलाउने कुरा हो, यो चाहिँ पछि गरौँला। ठ्याक्कै अहिले जाने कुरामा मैले तपाईँको एउटा संयोग नै भनौँ, तपाईँ जस्तो अनुसन्धान गरेको प्रहरीको पूर्व अधिकृत अहिले चाहिँ सांसदमा हुनुहुन्छ होइन। मलाई पनि तपाईँको जिल्ला घुम्ने अवसर मिलेको थियो कि यो तपाईँको प्रोफाइल हेर्दाखेरि नेपाल प्रहरीको मानव बेचबिखन विरुद्धको ब्युरोमा बसेर पनि तपाईँ काम गरेको होइन। त्यसकारण हामी एकपटक त्यो क्षेत्रमा जस्तो पाल्पा, अर्घाखाँची, गुल्मीमा पनि महिला हिंसाको अवस्था कस्तो छ भनेर हामी सार्वजनिक सुनवाई कार्यक्रम गर्ने गएका थियौँ कि। अनि अर्घाखाँची र गुल्मीको त्यो सभामा जो सरकारवाला निकायका जो जिम्मेवार हुनुहुन्थ्यो उहाँ प्रश्नकर्ता र अरू सर्वसाधारणलाई चाहिँ हामीले त्यो फ्लोरमा चाहिँ प्रश्न गर्नेमा राखेका थियौँ होइन। त्यति बेला म आफैले त्यो कार्यक्रम सञ्चालन गरेको थिएँ। अनि यहाँ हिंसाको अवस्था के छ भन्दाखेरि त्यो दिएको जवाब मलाई अहिलेसम्म पनि क्लिक हुन्छ कि सर यो अर्घाखाँची र गुल्मीमा त कुखुराको भालेले पनि रक्सी खाएर महिला हिंसा गर्छ भनेर भनेको थिएँ। इमिडिएट मैले त्यसको रियाक्सनलाई बुझ्न सकेको थिइनँ। पछि बुझ्दाखेरि म अलिकति काहाली लाए जस्तै भएको थियो कि। पछि उनीहरूले भने रोजगारको अवसर खोज्दै यति बेला गाउँबाट सदरमुकाम आउँछन् र सदरमुकाम हुँदै काठमाडौँ जान्छन्, अनि जो पुरुषहरू चाहिँ बाहिर बाहिर जान्छन्, महिलाहरू मात्रै त्यहाँ हुन्छन्। पुरुषको अभावमा यहाँ हिंसाको जोखिम र अन्य अवैध गतिविधिहरू पनि बढ्दो छ। त्यसकारण यहाँ त रक्सी नखाने र हिंसा नगर्ने भन्ने नै कोही पनि छैन, जसले पनि रक्सी खान्छ जसले पनि हिंसा गर्छ भन्थे। त्यो रिजनबाट तपाईँ हुनुहुन्छ कि अहिले त्यो क्षेत्रमा के छ अवस्था, कति अपराध नियन्त्रण छ, महिलाहरू कति सुरक्षित छन् भन्नेमा केही छ?
अब यो तपाईँले भनेको कुरा एकदमै म पनि अर्घाखाँची बसेको थिएँ होइन। मैले पनि घरेलु हिंसा सम्बन्धी धेरै प्रशिक्षण दिएको छु होइन। इभन एकजना महिलालाई त आत्महत्या गर्न चाहिँ रुखमा चढेको अवस्थामा मलाई फोन आइसकेपछि मैले उनलाई काउन्सिलिङ गरेर त्यो रुखबाट झारेर उहाँको चाहिँ ज्यान पनि बचाइदिएको मान्छे म हुँ होइन। त्यसकारण चाहिँ घरेलु हिंसा अब अहिले चाहिँ बढ्दो जुन सामाजिक सञ्जालको जुन दुरुपयोग छ होइन, सामाजिक सञ्जालको माध्यमबाट युवाहरू चाहिँ विदेश जाने, बढी महिला चाहिँ स्वदेशमा हुने र सामाजिक सञ्जालमा आएका विभिन्न कुराहरूबाट उहाँहरूलाई चाहिँ प्रलोभन पारेर अनेक अनेक प्रयत्न गरेर घरबार पनि कतिपय सन्दर्भमा बिग्रिने अवस्था हुने, शङ्काले हेर्ने होइन। फेरि हाम्रो स्वभाव पनि अलि हिन्दू कल्चरको भएको हिसाबले हामी पुरुषहरूले चाहिँ अब आफूले गर्दा बोल्दा पनि जे पनि हुने, तर महिलाले सामान्य बोल्यो भने पनि क्वेसन गर्ने जुन हाम्रो संस्कृति छ त्यो पनि एक हिसाबको महिलाको हिंसाको एउटा कारक हो होइन। एक हिसाबले उहाँ पनि त मानव हो होइन, स्वतन्त्रता त हुनुपर्छ, तर त्यो स्वतन्त्रता पनि स्वच्छन्द किसिमको हुनु हुँदैन, जसले चाहिँ पारिवारिक विखण्ड हुने, समाजमा चाहिँ विकृति हुने जस्ता कुरा पनि हो। अनि खास चाहिँ यो हिंसा बढाउनमा चाहिँ यो सामाजिक सञ्जालले नै महत्त्वपूर्ण भूमिका खेलेको छ। अब अर्को र चाहिँ के अरे मदिरा सेवन भने त्यो जुन टुङ्कुलो भन्ने एउटा पाउँदो रहेछ, त्यो चाहिँ विशेष गरी हामी गुल्मी जाँदाखेरि पनि त्यो टुङ्कुलोको ठुलो विषय उठेको थियो र त्यो चाहिँ सहज किसिमले पाइने, थोरै मूल्यमा पाइने, अनि पुरुषहरूले खाएर त्यसमा चाहिँ एकदमै व्यथिति विसङ्गतिमा महिलाहरू चाहिँ चपेटामा परेको भन्ने कुरो पनि छ। त्यसलाई चाहिँ हामीले तत्कालीन अवस्थामा चाहिँ मैले सिडिओ साहबलाई यो के हो, गुणस्तरीय छ कि छैन, यहाँ चाहिँ गुणस्तरीयका कुरा पनि आए होइन, भनेपछि मानवको स्वास्थ्यको लागि चाहिँ त्यो चाहिँ घातक छ भनेपछि त्यस्ता उत्पादनलाई निरुत्साहित गर्नु पर्यो भन्ने कुरो पनि छ। त्यसकारण चाहिँ हो, त्यही भएर मैले अघि भनिसकेँ, जे चिज पनि दीर्घकालीन दिगो हिसाबले के छ त भन्ने हिसाबले रणनीतिक हिसाबले गरिनुपर्छ। विगतमा चाहिँ सामान्य कुरो जसले जहाँ भन्यो यसो कनिका छरे जस्तै बजेट छर्ने र जनताहरूलाई चाहिँ भुलभुलैयामा पार्ने जुन किसिमका क्रियाकलाप भए त्यहीबाट वाक्क दिक्क भएर तपाईँले भने जस्तै पटक पटक राजनीतिक एउटा विरासत, राजनीतिलाई एउटा वीरता बनाएको व्यक्तिहरूलाई नदिएर एउटा सामान्य एउटा कानुन व्यवसाय गरिराखेको होइन व्यक्तिलाई चाहिँ उहाँले रोज्नु भएको छ। त्यो किन रोज्नु भएको भन्दा यसलाई जिताइयो भने व्यथिति विसङ्गतिको कमसेकम यसले अन्त्य गर्ला होइन, भ्रष्टाचार नियन्त्रण गर्ला, सुशासन कायम गर्ला, कानुन समान रूपमा लागू गर्ला र त्यो भयो भने चाहिँ विकास यसै सिस्टमले आउँछ। जब हामीले चाहिँ सुशासन कायम गर्न सक्दैनौँ, विकास भन्ने कुरो एकादशीको कथा हो। किन भन्दा जति हामीले बजेट हाले पनि त्यो बजेट चाहिँ बाँडीचुँडी नै हो। भनेपछि त्यसको लागि नै मुख्य कुरो नै सुशासन, एउटा देशमा चाहिँ सिस्टमको विकास गर्न आवश्यक छ।
तपाईँ आशावादी चाहिँ हुनुहुन्छ मुलुकमा सुशासन र अपराध नियन्त्रणमा यो बालेन सरकार या रासोपाले बनाएको सरकार सफल हुनेछ भन्नेमा?
यो सरकारलाई असफल हुने एक त छुट्टै छैन, किनभने युवाहरूले एउटा जेनजी विद्रोह मार्फत होइन एउटा राज्यविहीनताको अवस्था सिर्जना गरेर छोटो अवधिमा त्यसो एउटा वैधानिक हिसाबले चुनावको माध्यमबाट आएको सरकार हो। भनेपछि यो सरकारलाई असफल हुने छुट्टै छैन। एक दोस्रो त्यो चाहिँ भाष्य सिर्जना गरिएको।
असफल हुने सङ्केत देखायो भन्छन् नि, जस्तो
मैले अनि यत्रो फेरिस्त भने 110 दिनमा एउटा राजनीतिलाई चाहिँ सत्ता सञ्चालन कसरी भएको छ, कसरी चाहिँ रासपाले एउटा टाउको मात्रै पाएको हो, तर त्यो बॉडी, हात, आँखा, खुट्टा चाहिँ पुरानै छन्।
त्यसकारण
जबसम्म हामीले त्यो टाउकाले आँखा, हात, बडी र खुट्टालाई चाहिँ आफ्नो दिमाग अनुकूल चलाउन सक्दैन तबसम्म सुशासन पनि सम्भव छैन।
त्यो भनेको प्रदेश र स्थानीय सरकारमा पनि रासोपाको हुनुपर्छ भन्ने हो
प्रदेश र स्थानीय सरकारमा रासपाको हुनुपर्छ भन्ने त त्यो त एउटा निर्वाचन पछिको कुरा हो।
अबको निर्वाचनपछि।
तर अहिलेको वर्तमान जुन चाहिँ ब्युरोक्रेसीको संरचना छ त्यो संरचनामा चाहिँ समसामयिक परिवर्तन नगरेसम्म होइन यहाँका कम्पोनेन्टहरू जो चाहिँ व्यथितिमा चाहिँ संलग्न छन् तिनलाई चाहिँ कानुन पनि विभिन्न खाले जुन कानुन बाधकको रूपमा देखाइन्छन् ती कानुन बदल्नुपर्ने र त्यस प्रशासनलाई चाहिँ पुनर्संरचना गरेर समयानुकूल नबनाएसम्म त्यो पनि सुशासन दिन पनि सम्भव छैन।
हजुर, कानुन बदल्ने अधिकार त छ नि,
त्यही भएर त हामी लागिरहेका छौँ। अब यहाँ कानुन बनाउनले पनि अब यो प्रक्रिया लामै हुन्छ हुँदो रहेछ होइन। अहिले हामीले
अध्यादेश ल्याएको होइन छिटो गर्नलाई,
त्यही अध्यादेश ल्याएका अध्यादेश पनि त चारवटा अध्यादेश मात्रै, अरू अध्यादेश त हाम्रा निष्क्रिय भयो। किन निष्क्रिय भयो भन्दा राष्ट्रिय सभामा हाम्रो केही पनि छैन। त्यस कारण चाहिँ राष्ट्रिय सभाले पास नगरेपछि त चारवटा अध्यादेश निष्क्रिय भइसक्यो त,
त्यहाँ रोक्या त छैन नि राष्ट्रिय सभाले त। ए निष्क्रिय भइसक्यो, त्यहाँ असहयोग भइसक्यो भनेपछि 9वटा ल्याएको मध्ये 4वटा त्यहाँबाट निष्क्रिय बनाए भनेपछि त्यहाँ चुनौती भयो।
अनि असहयोग भइसक्यो त।
भनेपछि राजसभाको टाउको चाहिँ भयो केन्द्र सरकार, जिउ र हातखुट्टा भएको छैन भन्ने तपाईँहरूको एउटा चुनौती भयो होइन?
हो, एकदम। मैले यसलाई कसरी बुझेको छु भन्दा टाउको भनेको रासपा हो, बडी भनेको हाम्रो विभिन्न उसका संरचना हुन्, हात भनेको चाहिँ नेपाल पुलिस जो चाहिँ सुरक्षा निकाय हो, कानुन कार्यान्वयन निकाय हो, र खुट्टा भनेको ब्युरोक्रेसी हो।
ए त्यहाँ परिमार्जनको जरुरी
भनेपछि यी चिज अनि आँखा भनेको न्यायालय हो। र यी चिजमा चाहिँ जब हामीले चाहिँ समयानुकूल तिनीहरूको आचरणमा परिवर्तन, उनीहरूका कानुनमा विभिन्न किसिमका बाधा अडचन जुन छन् पुराना कानुन र नयाँ कानुनको बिचमा चाहिँ देखिन्छन्। जस्तै अहिले खरिद ऐन जुन अहिले संशोधन भइसक्यो भनेपछि समय सापेक्ष व्यावहारिक कानुन जब आउँदैनन् र त्यो चाहिँ ब्युरोक्रेसीमा चाहिँ त्यो रूपमा उनीहरूको व्यवहारमा जस्तो सरकार आफै जाने त होइन नि त, उसले त नीति बनाइदिने हो होइन। भनेपछि नीति बनाएको चिज त्यो फिल्डमा कार्यान्वयन गर्ने त्यही कम्पोनेन्टले हो नि त। जस्तै एउटा प्रहरीले गरेको बानी व्यवहारको कारणले एउटा त्यत्रो आन्दोलन भएर एउटा उसको सामान्य व्यवहारले हो नि, जस्तै उहाँले चाहिँ त्यो चिजलाई चाहिँ हुन त कानुन कार्यान्वयन नगरे त फेरि व्यथिति पनि हुन्छ होइन। अब त्यसलाई चाहिँ कसरी उजागर गलत भाष्य सिर्जना गरेर भन्दा 10,000 भन्ने गरे, जब त्यो 10,000 थिएन होइन, त्यो चाहिँ 1,000 थियो।
1000को थियो।
अनि एउटा 1,000 तिर्न नसकेर जब मान्छे चाहिँ आत्महत्याको चरणमा पुग्छ भने उहाँमा पनि केही न केही त थियो भन्ने त होला। अन्त अब छानबिन समिति गठन भएको त्यसले ल्याउला होइन।
हजुर, अहिले यही केसलाई गणेश नेपालीको प्रसङ्ग निकालिहाल्नुभयो होइन। गणेश नेपाली एउटा प्रतिनिधिमूलक पात्र हो, त्यो लगायत अहिले चाहिँ 4 जनाले आत्महत्या गरिसके, त्यो पनि बालेन प्रधानमन्त्री भएको बेलामा रासोपाको सरकारको पाला भनेर त त्यसमा त फेरि व्यापक क्रिटिसाइज चाहिँ भइरहेछ नि सामाजिक सञ्जालमा।
त्यो यस्तो। अनि आत्महत्या 4 जनाले मात्रै गर्दैनन्, दिनमा चाहिँ 18 देखि 20 जनाले गर्छन्। अनि त्यो आत्महत्या 4 जना चाहिँ वरिपरिका भएर त्यो चाहिँ हिट लिस्टमा हामीले थाहा पायौँ होइन। त्यही भएर यो चाहिँ एकदमै यसमा चाहिँ काउन्सिलिङको एकदमै आवश्यक छ। जनतामा चाहिँ निराशा उत्पन्न
काउन्सिलिङको आवश्यकता हो कि रोजगारको सुअवसर सिर्जना गर्न आवश्यक हो?
यस्तो हो, काउन्सिलिङ भयो भने मान्छे तुरुन्तै डिप्रेसनमा जाँदैन हो। रोजगारी भन्ने कुरो चाहिँ अब बिस्तारै गर्ने कुरा हो। रोजगारी त अहिले भर्खर तपाईँले दिन्छु भनेर दिन त सक्नुहुन्न। जस्तै तपाईँको यो टेलिभिजन छ, यहाँ चाहिँ कोही चाहिँ मलाई 4 जनाले they they नभए आत्महत्या गर्छ भने के गर्नुहुन्छ? दिन त सक्नुहुन्न।
निश्चय नै यस
भनेपछि त्यो भनेको के हो भन्दा पहिला चाहिँ नागरिकमा जुन किसिमको एक त यो सरकारपछि बढी अपेक्षा भएर पनि त्यस्तो भएको हो होइन, त्यो स्वाभाविक मान्नुपर्छ होइन होइन होइन।
विगतमा पनि त्यस्तै भयो, यो हुँदा पनि यस्तै भयो, मैले गरी खान पाइनँ भन्ने त्यो आक्रोश।
त्यही भएर हामीले चाहिँ छिटोभन्दा छिटो जसरी हामीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको वर्तमान सरकारप्रति जनताको जुन जनअपेक्षा छ त्यो पुरा गर्नको लागि चाहिँ हामीले छिटोभन्दा छिटो फास्ट ट्र्याकमै रोजगारीको अवसर सिर्जना गर्नुपर्ने, उद्योगहरू पुराना भएका उद्योगहरू चाहिँ खोल्नुपर्ने होइन, कानुनलाई पनि स्थितिमा ल्याउनु पर्ने, फेरि ब्युरोक्रेसी पुरानै छ होइन, उसलाई पनि एउटा के अरे सहयोगी भावको ग्रिपमा ल्याएर काम गर्नुपर्ने, अनि उनीहरूलाई चाहिँ उत्प्रेरित गर्ने खाले जस्तै अहिले सरकारले चाहिँ त्यत्रो के अरे तलब पनि वृद्धि गरेको छ होइन, अझै उहाँहरूलाई चाहिँ खासै कर्मचारीलाई त के चाहिने हो र, एउटा दुईवटा बच्चालाई पढाइदिने होइन, एउटा सामान्य गाडीको पनि अहिले कुरा आइरहेको छ, उसले आफ्नो उसबाट किस्ता तिर्ने गरी राज्यले उपलब्ध गराइदिने र तैँले त्यो बच्चाको लागि चाहिँ तैँले भ्रष्टाचार गरिस्, अनियमितता गरिस्, राज्यलाई चाहिँ कार्य सम्पादनसँग काम गरिनस् भने तेरा बच्चालाई त स्कुलबाट निस्किन पनि पर्छ भन्ने किसिमको कानुन बनाइदिने त बाँधिन्छ नि त।
निश्चय नै यसमा तपाईँहरूलाई सफलता मिलोस्, बालेन सरकारलाई सफलता मिलोस्, हामी कामना नै गर्छौँ।
भनेपछि
अहिले यो सरकारको आलोचना गर्ने पनि बेला भएको छैन, त्यही भएर हामीले चाहिँ तपाईँले विगतमा गरेको अनुसन्धान र अहिले बालेन सरकारले के राम्रो गर्यो भन्नेमा तपाईँबाटै हामीले चाहिँ अनुभव साझा गर्ने प्रयास गऱ्यौँ होइन। यो वैदेशिक रोजगार पनि असुरक्षित भयो, यो व्यवस्थित हुन सकेन भन्ने छ। वैदेशिक रोजगारमा जानेहरूको नाममा हुने मेडिकल चेकिङमा पनि माफिया तन्त्र छ। यसमै पनि यो भिजिट भिसा प्रकरणमा जस्तै अलिकति अवैध तस्करी भइरहेछ कि भन्ने छ, यसलाई कसरी व्यवस्थित गर्ने भन्नेमा?
अब यसमा चाहिँ यस्तो छ, जो चाहिँ हाम्रो कानुन बनेको छ फ्री भिसा फ्री टिकट, जो चाहिँ अव्यवहारिक कानुन, खास चाहिँ जसरी यदि फ्री भिसा फ्री टिकट लागू गर्ने हो भने G2G मार्फत त्यो चाहिँ भयो भने त लागू हुनसक्छ। र कुनै व्यवसायीले आफैले भिसा ल्याएर अनि कामदारलाई पठाउने हो भने फ्री भिसा फ्री टिकटमा उसले सेवा दिन सक्दैन हो। यदि फ्री भिसा फ्री टिकट लागू गर्ने हो भने जुन गन्तव्य मुलुक छन् ती मुलुकका राजदूतावास मार्फत त्यहाँ त्यो देशमा आवश्यक कामदार सङ्ख्या कति हो होइन, त्यो त्यहाँको राजदूतावासले यहाँ नेपाल सरकारको परराष्ट्र मन्त्रालय अथवा श्रम विभागमा पठाएर यहाँ भएका मेन पावरलाई चाहिँ ल यस्ता यस्ता व्यक्ति आएको छ भनेर उसको हिसाबले समानुपातिक हिसाबले उनीहरूलाई कोटा वितरण गरेर ल तिमीहरूले योभन्दा उठाउनु पाउँदैनौ र तिमीहरूले पठाए बापत 100-200 डलर कति पाउँछौ भन्ने कानुन बनाइदियो भने यो सही कार्यान्वयन हुन्छ। त्यो नगरेर अहिले चाहिँ खाडी मुलुक जान नागरिकले चाहिँ 1.5 लाखदेखि 7 लाखसम्म बुझाएको अवस्था छ, युरोप जान 7 लाखदेखि 15 लाखसम्म बुझाउनु पर्ने अवस्था छ भने क्यानाडा, अमेरिका, बेलायत जस्ता मुलुकमा जान 35 लाखदेखि 75 लाखसम्म दलालहरूले लिएर बिलकबन्द पारेको अवस्था छ। भनेपछि त्यति बुझाएर पनि जान सकेको अवस्था छैन। भनेपछि आफूले 36% ब्याजमा लिएको पैसा अहिले चाहिँ दलाललाई तिरेर अब त्यही आफ्नो पैसा लिनको लागि चाहिँ अहिले युवाहरू चाहिँ अहिले सडकमा भौतारिनु परेको अवस्था छ। भनेपछि त्यो किन भयो भन्दा यसको अनुसन्धान गर्ने निकाय वैदेशिक रोजगार विभागलाई अधिकार छ, वैदेशिक रोजगार ऐन 2064 अनुसार उसँग अनुसन्धानको तालिम पनि छैन, क्षमता पनि छैन। अहिले चाहिँ प्रविधिबाट अपराध भइरहेका छन् भनेपछि त्यो प्रविधिको अनुसन्धान गर्ने त्योसँग क्षमता छैन। भनेपछि त्यो प्रविधियुक्त भएको जो चाहिँ वैदेशिक रोजगार ऐन 2064 दफा 43 भनेको व्यक्तिगत रूपमा ठगी भएका अपराधहरू छन्, ती त्यस्ता अपराधहरू चाहिँ नेपाल पुलिसको जो चाहिँ नेपालभरि चाहिँ संरचना छ त्यसले अनुसन्धान गर्ने गरी र कुनै एउटा जसरी अहिले न्यायाधिकरण छ त्यसको फैसला गर्ने, त्यस्तै जिल्लालाई पनि एउटा ट्रिब्युनलको रूपमा विकास गरेर त्यसलाई चाहिँ न्याय दियो भने एउटा नागरिक बैतडीमा बसेर ठगियो 5 लाख रुपियाँ भनेपछि ऊ त्यो न्याय पाउनलाई चाहिँ काठमाडौँ आयो भने उसलाई एकपटक आएर उसले पाउँदैन न्याय, भनेपछि पाँचौँ पटक दसौँ पटक आउँदा न्याय पाउने अवस्था छैन र उसको 1-1.5 लाख अझ थप पैसा खर्च भएर पनि न्याय पाउने अवस्था छैन। भनेपछि त्यसको लागि चाहिँ यो राज्यले चाहिँ छिटोभन्दा छिटो यस्ता कुरामा ध्यान दिनुपर्छ र यो सरकारलाई मेरो तपाईँ मार्फत पनि सुझाव छ, किन संसदबाट सुझाव त हामी दिँदै आएकै छौँ र अहिले पनि चाहिँ तपाईँले फोरम दिएको हिसाबले वैदेशिक रोजगार यदि व्यवस्थित गर्ने हो भने ती मेन पावर व्यवसायीहरूलाई चाहिँ सही किसिमले ट्र्याकमा राखेर कानुनको सही व्यावहारिक कानुन बनाएर लागू गर्नुपर्छ हो, ताकि नागरिक पनि नठगियोस् होइन। अनि भिजिट भिसाको नाममा चाहिँ भिजिट भिसामा जान्न नि त त्यो भएपछि त कानुनमा जाने भएपछि त अहिले भिजिट भिसाको कुरा आएको पनि त्यही भएर भिजिट भिसामा जाने, त्यसपछि दुबई अथवा मलेसियामा विभिन्न ठाउँमा गएर गन्तव्यमा कन्सल्टेन्सीको रूपमा जाने, त्यहाँ एउटै कोठामा 20-25 जना महिला पुरुष राख्ने, त्यसपछि चाहिँ त्यहाँ चाहिँ भेडा बाख्रा जस्तो ल यो फलानु फलानु सप्लायर्सको रूपमा गरिने। त्यसो यहाँ चाहिँ उसले चाहिँ तेरो काम यो हो भनेर पठाउने, त्यहाँ गएपछि त्यो भनेअनुसारको चाहिँ तलब पनि नपाउने, ऊ पनि नआउने। त्यसपछि अनि हामीलाई चाहिँ जताततै फोन आएर ल हजुर हामीलाई त यस्तो बनाएको थियो, यसरी ठग्यो, हामीलाई तुरुन्तै ल्याउनु पर्यो, ल्याउनलाई पनि त्यति सजिलो मेकानिजम छैन भनेपछि त्यसको लागि चाहिँ व्यवस्थित गर्नु नै पर्ने हुन्छ। र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र यो रूपमा जित्नको लागि चाहिँ वैदेशिक रोजगारमा गएका युवाहरूको ठुलो योगदान भएको कारणले यो चाहिँ फेरि रेमिटेन्सले पनि धानेको मुलुक भएको हुनाले यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ।
हस्, राम्रो सुझाव आयो। जाँदा जाँदा एउटा प्रश्न चाहिँ, यो गणेश नेपालीको यो आत्महत्या प्रकरणपछि केही दिनपछि यो विभिन्न सञ्चार गृहको अगाडि यो अनधिकृत रूपमा यो सवारी पार्किङ गरेर मिडिया हाउसलाई तर्सायो भन्ने समाचार व्यापक आइरहेछ नि, यहाँको बुझाइ के रहेछ त्यसमा?
त्यसमा चाहिँ यस्तो, अब राज्यले त्यस्तो काम गर्छ भन्ने मलाई लाग्दैन। किन भन्दा नै
अहिलेको समाचारहरू हेर्दा त आफैमा सरकारमा आफै कार्यकर्ता खटाएर त्यो गर्यो भनिन्छ।
किन लाग्दैन भन्दा राज्य त्यो रूपमा, राज्य भनेको अभिभावक हो होइन, त्यो रूपमा त्यति सानो रूपमा लाग्दै लाग्दैन। अब कतिपय सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका त्यो 4.5 लाख जुन कार्यकर्ताहरू छन् त्यो सदस्यहरूले उनीहरूलाई चाहिँ रिस उठेर मिडियाहरूले चाहिँ एउटा हुँदा चाहिँ यो रूपमा उठाए जो चाहिँ त्यो रूपमा उठाउनु पर्ने थिएन भन्ने लागेर उनीहरूले गरेको हो भने त्यो इन्डिभिजुअल रूपमा बुझिनुपर्छ होइन। हाम्रो चाहिँ अझ व्यक्तिगत रूपमा मेरो भन्नुहुन्छ भने त मलाई चाहिँ ठुलो न्याय दिनेमा मिडियाको ठुलो हात छ विगतदेखि नै, नभए म पनि अहिले विभिन्न कुरामा फन्दामा परिसक्थेँ होला। किन एउटा राज्यमा बसेर एउटा चुनौतीपूर्ण काम गरेका मान्छेहरूलाई चाहिँ राज्य कसरी लाग्छ भन्दाखेरि चाहिँ यो मिडियाको ठुलो महत्त्वपूर्ण कुरा भूमिका हुन्छ। भनेपछि सबै मिडिया त्यस्तो त छैन, यो मिडिया भनेको त एउटा राज्यको पावर पनि हो, प्रतिपक्षी पनि हो। भनेपछि उसले उठाइरहेका कुरा होइन, तपाईँले जसरी कुरा उठाइदिनुहुन्छ राज्यले यो गरो, त्यो त सद्भावपूर्ण तरिकाले यो नगरोस् यो गरोस् होइन। नागरिक हामी सबैलाई त विकास चाहिएको छ, समृद्धि चाहिएको छ होइन, सिस्टम चाहिएको छ, त्यो न हो। भनेपछि यो रूपमा राज्य नै प्रयोग भएर हो भन्ने मलाई लाग्दैन, त्यो पनि अब छानबिन होला। अब हाम्रो पार्टीले नै विज्ञप्ति निकालेको भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसमा जोड्न पनि मिल्दैन र सरकार फेरि म एउटा विगतमा एउटा सुरक्षाकर्मी पनि भएको हिसाबले राज्य रूपमा इन्भल्भ भएको छ भने मलाई चाहिँ लाग्दैन।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र सुझावको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, यसरी समय दिनुभएकोमा र मेरो केही धारणा राख्न मौका दिनुभएकोमा तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बालेन सरकार सुशासन र अपराध नियन्त्रणमा कति ध्यान दिइरहेको छ र कति प्रभावकारी काम र कदमहरू अगाडि बढाइरहेको छ भन्ने सवालमा आज हामीले जान्ने प्रयास गऱ्यौँ र हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गोविन्द पन्थी आज हामीसँग हुनुहुन्थ्यो। उहाँ सार्वजनिक लेखा समितिको सदस्य र गुल्मी क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।